फोटो सेसन गर्नु यस्तो राम्रो ठाउँमा, यस्तो भ्लग हेरिसकेपछि त आउनुपर्छ। दिनेश डागी भाइले त्यसै बनाएको होइन। दिनेश डागी भाइलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
दाजु फोन आयो, फोन उठाउनु, फोन उठाउनु एकचोटि।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। यही बिचमा मेरो फोन पनि आयो। ठिक छ। यहाँ चाहिँ लोकप्रिय गायक भगत भट्ट यसो टिकटक बनाउँदैको अवस्था।
अब म खिचेर राखिदिन्छु, यो चाहिँ टिकटकमा हाल्नुपर्छ।
लगाउने माया
खिचिरहेको र पोज दिइरहेको।
जादु ढुङ्गाले चिन्याको नसुके पानीका मूलसम्म रोकिरहे सास।
तपाईँ यता आउनु त पछाडि।
Thank you so much.
लाई अध्ययन गर्ने हो भने, इतिहासलाई हामीले बुझ्ने हो भने र यहाँका बुजुर्गहरूसँगको कुरा अनुसार हामीले त्यसलाई बिस्कुटको पैसा उनीहरूले अघि के दिए सोधौँ त उहाँ दिदीलाई सोधौँ।
भएको छैन नि, छैन। कति भयो? दिइदिन्छ। हुन्छ। यो चौरीको छुर्पी यहाँको एकदमै है, यहाँ छैन, छैन, सैलुङ छैन।
हातले छेकिरहेको होला सर। हामी चाहिँ रामेछापली ठिटो हेर्दा बोली वचन मिठो।
हाम्रो रामेछापी ठिटोहरू साथीहरू सबै,
यो यो यो।
उहाँहरू सबै भ्रमण घुम्न।
फेरि फोन लान्छ नि उहाँको। दाजु एकचोटि फोन लान्छ मेरो दाजु। त्यसले अर्को बुढालाई लाउँदा फोटो खिचिरहने बुढाको हातमा मोबाइल।
नमस्ते, फेरि अर्को यो भ्लगमा छौँ हामी। हामीलाई क्यामेरामा साथ दिँदै हाम्रो दिनेश डागी भाइ, राम्रो मोडल क्यामेराम्यान। हामी यहाँलाई अचम्म लागिरह होला कहाँ हो कता हो भनेर। पक्कै पनि अगाडि भिडियो देख्नु भएको हो भने त्यसैको कन्टिन्युटी हो। यो सैलुङ हो, हामी सैलुङमा छौँ। म तपाईँहरूको नरहरि प्रेमी, यहाँहरूलाई सैलुङमा स्वागत छ, आउनुहोला। त्योभन्दा पहिला यति बेला हामी सैलुङको जुन थुम्का थुम्का विभिन्न जुन कारणले यो ठाउँलाई सैलुङ भनिन्छ त्यही कारणको भनौँ न ठाउँ हेर्न आएका छौँ। यो थुम्का थुम्का यहाँहरूले देखिराख्नु भएको छ, पहेँलो पहेँलो धुमैलो धुमैलो होइन। यो चाहिँ सयौँ सयवटा थुम्काहरू छन् यहाँ, सयभन्दा बेसी थुम्काहरू छन्। र यो यसको केही नहुँदाको मजा बेग्लै छ। जस्तो त्यता देख्नु भएको छ यहाँहरूले रुखहरू, रुख हुँदाको छुट्टै छ भने रुख भएका ठाउँ हामीले थुप्रै देखिरहेका हुन्छौँ, तर यस्तो यसरी मिलेर भएको ठाउँ यति हाइटमा त्यो कहीँ पनि देख्न पाइँदैन। यो जुन सैलुङमा हामीले देख्छौँ, सैलुङको यो मूल मेन सेन्टर ठाउँको पिक पोइन्टमा छु, टावरमा, सैलुङ टावरमा छु म यति बेला। यहाँ यता देख्न सक्नुहुन्छ यहाँहरूले भगवान् बुद्धको प्रतिमा छ। भगवान् बुद्ध विभिन्न मुद्रामा हुनुहुन्छ। बुद्ध भगवान्का विभिन्न स्वरूपहरू यहाँले देख्न सक्नुहुन्छ। हामी दाहिने घुमौँ, भगवान्लाई दाहिने परिक्रमा गर्दैछौँ। यहाँ माथि यो टापुमा यो हजुरको टावरको सबभन्दा माथिल्लो उसमा छौँ हामी। भगवान् ध्यानमा हुनुहुन्छ। र यसरी यतातिर यता हेर्दाखेरि तपाईँहरूलाई के लाग्छ, कताबाट जाने होला भन्ने लाग्छ भने खास गरी हुन त यो दोलखा जिल्लाको सैलुङ नगरपालिका अन्तर्गत पर्दछ र यही कारणले यो ठाउँको नाम पनि सैलुङ नगरपालिका भएको हो। र हामी चाहिँ दोलखा हुँदै पनि आउन सक्छौँ भने यतातिर तपाईँको रामेछाप मन्थली हुँदै पनि आउन सक्ने रहेछ।
रामेछाप
यो बाटो सिन्धुली नेपाल थोकतिरबाट आउन सकिने रहेछ।
सिन्धुली रामेछाप नेपाल थोक
यता पनि भर्याङ छ, उतातिर चाहिँ के अरे टावर के अरे ग्रेट वालबाट हामी आउँछौँ, यताबाट चाहिँ भर्याङ छ।
ग्रेट वाल
त्यस्तै गरी यसरी आउन सकिन्छ। यो हेर्नु चौरीहरू देख्न सक्नुहुन्छ। चौरीहरू मैले अगाडि भनेको थिएँ के अरे यो ठाउँ जहिले आयो चेन्जेबल, के चेन्जेबल चस्मा जस्तो चेन्जेबल। यी हेर्नु अहिले चैत महिनामा म ज्याकेट लगाइरहेको छु होइन, यहाँ सिरी सिरसिरी हावा चलेको छ। यो चेन्जेबल चस्मा जस्तो भन्न खोजेको के भने यो ठाउँ नै परिवर्तन, यस्तो ठाउँ कहीँ भेट्न पाइँदैन। सबै ठाउँ हरेक सिजनमा एउटै देखिन्छ, तर यहाँ सिजन चेन्ज भएको यो ठाउँ अर्कै बनिदिन्छ। यहाँ यति बेला विभिन्न गुराँसहरू फुलिरहेका छन्। अब यो धुमाइलो धुमाइलो चौर पहेँलो पहेँलो यहाँले देख्नु भएको छ नि, चौरी चरिरहेको। यो त्यति बेला जस्तो बर्खाको सिजनमा आउनुभयो भने एकदम हरियो कार्पेट, मखमली कार्पेट बिछाए जस्तो हुन्छ, आनन्द यस्तो मजा हुन्छ। म आएको छु र म तेस्रोचोटि आइसकेँ, त्यही भएर म लोभिएर यो ठाउँको सुन्दरता फरक फरक समयमा कस्तो हुन्छ त त्यसको अनुभूति गर्नका लागि म तेस्रोचोटि यहाँ आइपुगेको छु। अहिले यो चैतमा आएको छु, म हिउँदमा पनि आएँ। हिउँदमा आउँदाखेरि सबै यहाँले अर्कै सैलुङ होइन क्या, अर्कै ठाउँमा ल्याउनु के भयो क्या भन्नुहुन्छ तपाईँले? यति बेला यदि यहाँ भिजिट गर्नुभएको छ र हिउँदमा हिउँ पर्ने बेलामा आउनुहुन्छ भने यहाँ चाहिँ पुरै ढकमक्क पुरै यो जम्मै सेताम्मे हुन्छ जताततै। यी रुखहरू पनि पुरै सेतै देख्नुहुन्छ होइन। जुन यता पर अघि नै यहाँले तल देख्नुभएको थियो गुराँस फुलेको, त्यो ठाउँ पनि जम्मै सेताम्मे हुन्छ। हामी हेर्नु यहाँ चौरीहरू चरिरहेका छन्। त्यता तलतिर अघि नै यहाँले देख्नु भएको छ चौरीहरूलाई पानी पिउने ठाउँ पनि छ, कुण्ड पनि छ। यतातिर मैले भनेको थिएँ बुद्ध र हिन्दूको सङ्गम बिन्दु होइन, बुद्ध र हिन्दू सङ्गम बिन्दु ठाउँ हो यो। खास गरी विभिन्न हाम्रा मूल्य मान्यताहरूलाई अध्ययन गर्ने हो भने, इतिहासलाई हामीले बुझ्ने हो भने र यहाँका बुजुर्गहरूसँगको कुराहरू अनुसार हामीले त्यसलाई निर्क्योल गर्ने हो भने यो हामी बुद्ध स्तूप पनि देखिरहेको छौँ। त्यहीँनिर भगवान् शिवको मन्दिर पनि छ फेरि त्यहीँनिर। त्यसकारण हामीमा एउटा बुद्ध धर्म र हिन्दू धर्मको चाहिँ एउटा सामिप्यता, एकात्मकता होइन, एक रूपमा यति राम्रो छ। र एउटा चाहिँ मलाई देखाउन मन लागेको त्यो यति राम्रो स्तूपा त हामीले देखिरहेको छौँ, तर मौलिकताको आफ्नो महत्त्व यतातिर यहाँले देख्नु भएको छ। यता हेर्नुहोस्, टलल्ल टल्केको सेतो अनि पहेँलो कलरमा रङ्गमा देख्नुभयो स्तूपा। तर यहाँ तल के बिना रङ्गको हेर्नु, त्यो रङ्ग बिना रङ्गमा धेरै रङ्ग आउन सक्छ। जब रङ्गिन हुन्छ त्यो जे रङ छ त्यही मात्रै भयो, जब रङ हुँदैन त्यो त्यसको अनेक रङ्ग हुनसक्छ। त्यस्तो यस्तो त तल मलाई एकदम मजा लाग्यो। टिपिकल सायद बौद्ध धर्म अनुरागी अवलम्बी होइन हरूले चाहिँ यो बनाएको हुनुपर्छ, आफै भक्तहरूले बनाउनु भएको। कस्तो मजाको चिटिक्क, त्यो नजिक गएर अझ स्पर्श गर्नुहोस्, यति आनन्द आउँछ। यस्तो राम्रो सैलुङमा तपाईँ आउनु भएन भने पछुताउनुहुन्छ, पक्कै आउनु होला। तपाईँहरूलाई निम्तो गरेँ।
च्यानल हाम्रो नेपाल, च्यानल हाम्रो नेपालमा।
हजुर, र हाम्रो नेपाल च्यानल यस्तै राम्रा राम्रा विभिन्न दृश्यहरू, हाम्रो नेपालको बारेमा राम्रो जानकारी होइन पाउनका लागि, राम्रो नेपालको बारेमा राम्रो जानकारी पाउनका लागि हाम्रो नेपाल च्यानल हेर्दै राख्नुहोला। किप वाचिङ हाम्रो नेपाल र लाइक कमेन्ट सेयर पनि गरिदिनु हो कि। Thank you very much, नमस्ते।
ओके, thank you दाइ। दर्शकबिन, म सबैभन्दा टपमा छु अहिले, सैलुङ थुम्काको टपमा छु। यहाँबाट जुन टपमा हामी आउने, दोलखा जिल्लाबाट आउने जुन वे हेर्नु भएको छ, त्यहाँ तल ग्रेट वाल तपाईँलाई देखाइसकेको छु। त्यसै गरी तपाईँहरूलाई मैले यो हाम्रो नेपाल भ्लग च्यानलमा म तपाईँहरूलाई यस्तै यस्तै नेपालका प्राकृतिक सम्पदाहरू, प्रकृतिले दिएका संरचनाहरूलाई म तपाईँहरूलाई देखाउने, देशभित्र पुर्याउने, नेपाली पूर्वको नेपालीलाई पश्चिमको, पश्चिमको नेपालीलाई पूर्वसम्म मैले देखाउने प्रयास मेरो जारी छ। यसको लागि तपाईँहरूले मलाई एकदमै सपोर्ट गरिदिनु होला, फलो गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूकै साथ सपोर्टले म यो सफल गर्न म सफल हुनेछु र तपाईँहरूलाई यो पुर्याउनलाई, तपाईँहरूलाई देखाउनलाई सक्षम हुनेछु भन्दै म फेरि पनि तपाईँ थोरै सैलुङ थुम्काको म तपाईँ अहिलेलाई बिदा हुन चाहन्छु। यो हामी टावरमा छौँ है, हामी यो टावरबाट हामी झर्दैछौँ। अब यसमा सर हामी झर्दै यो टावरको हामी मुनि झर्दै भर्याङ भएको छ, यसरी भर्याङ बनाएर हामी टावरमाथि चढ्छौँ। यो टावरको नमुना हो मैले भन्न चाहन्छु। हामी टावरमा झर्दैछौँ अहिले, माथि माथि चढेको माथि झर्दैछौँ हामी यसमा है। लगभग यो पाँच तला चन्चुङको टावर छ, पाँच तले जस्तै टावर छ। माथि जाँदा मलाई एकछिन डर पो लाग्यो, यसो हावा लाग्दैन हल्ले जस्तो फिल पो हुँदो रहेछ है। त्यो हावा लाग्दा हल्ले जस्तो फिल हुन्छ होइन। अनि त्यसरी एकदमै चौरीको छुर्पी है भएको छैन नि, छैन, कति भयो
भाइ, हाम्रो यहाँ बिस्कुटको अघिको भएको बिस्कुटको पैसा उनीहरूले अघि के दिए सोधौँ त उहाँ दिदीलाई सोधौँ।
दिइदिन्छ हुन्छ। यो चौरीको छुर्पी यहाँको एकदमै है, यहाँ छैन छैन सैलुङ छैन।
हातले छेकिरह होला सर। हामी चाहिँ रामेछापेली ठिटो हेर्दा बोली बोली वचन मिठो।
हाम्रो रामेछापे ठिटोहरू साथीहरू सबै
यो यो यो
उहाँहरू सबै भ्रमण घुम्न आउनु भएको छ उहाँहरू साथीहरू पनि है।
सही सही।
यो हाम्रो नेपाल भन्ने मेरो च्यानल भ्लग छ है, हाम्रो नेपाल भन्ने भ्लग मेरो है, त्यसलाई तपाईँहरूलाई नि यसो सब्सक्राइब गर्दै सेयर गरिदिनु होला।
ए हजुर, हाम्रो नेपाली हजुरको हो। ए ठिक छ। फेसबुकतिर देखे जस्तो लाग्छ, फेसबुकतिर देखे जस्तो लाग्छ।
हजुर सेयर गरिदिनु भन्न चाहन्छु।
नमस्कार, मेरो नाम हरि जर्का मगर, म चाहिँ रामेछाप जिल्लावासी, अहिले अभिभावक पनि हो।
विभाग।
तपाईँहरूको च्यानलबाट कोही कसै मिल्छ भनेदेखि मेरो साथीहरूलाई पनि खोजिदिन सक्नुहुन्छ। अनि यो रमाइलो कुरा हो, खासमा सैलुङ एकदम मनोरम दृश्य छ, प्राकृतिक छटाले भरिभराउ छ, सुन्दर छ, रमाइलो लाग्छ यहाँ आएर बस्दाखेरि, एकदम आनन्द लाग्छ। त्यसैले म आफै जिल्लावासी भएको नाताले पनि र मलाई आनन्द लाग्छ यहाँ आउँदाखेरि, त्यसैले म बेला बेला आइरहन्छु। अघि अस्ति 2 महिना अगाडि पनि आएको थिएँ, फेरि आएको छु। आज त्यही सरहरूको ग्रुपलाई नै लिएर आएको छु, सरहरू तलतिर जानुभएको छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याएँ।
ए ओके, thank you.
धन्यवाद।
भाइ जाऊ।
जाऊँ त जाऊँ।
के हो के होइन त्यो
यो पैसा बनाउने सिस्टम हो कि दिदी, सिस्टमलाई राम्रो चलाउनु जाने भने कोही गरिब हुँदैन, कोही धनी हुँदैन क्या।
कोही गरिब हुँदैन हो।
सिस्टम चलाउनु जाने भने
हाम्रो त थुपार्न जाने हुन्छन् कि
के गर्ने भने त्यो पैसालाई खानलाई पायो भएन मान्छेलाई, बिरामीलाई औषधि पायो भएन।
त्यति नै त्यति।
कुरै टुङ्ग्याइदिनु सकिहाल्यो। एकछिन त थोरै भिडियो बनाएँ त मैले, अनि खिचिदिन्छु हजुरलाई।
म बनाउँछु भिडियो, म बोल्छु।
ल आउनुहोस् मजाले। ल दाइ रेडी हो, रेडी हो, खिचिरहेको छु मैले।
रेडी हो? ठिक छ।
हजुर
नमस्कार दर्शक महानुभाव, यो चस्मा लाउन पनि मन लाग्छ घामले गर्दा, तर यति राम्रो दृश्य छ, यति राम्रो दृश्य छ कि यो चस्मा फालिदिनु जस्तो लाग्छ। चस्मा लाउँदिनँ त्यो मजा नै जुन नेचुरल आँखाले हेर्दाको मजा छ, त्यो मजै छैन नि त। चस्मा महँगो चस्मा हो मैले।
त्यसै भनेको।
यो चाहिँ यहाँहरूले देखिराख्नु भएको छ लाली गुरास, हाम्रो नेपालको राष्ट्रिय फुल लाली गुराँसको फुल।
यो त लाली गुराँसको यो फुलको
हामी बगानमा छौँ र यो लाली गुराँसको फुल यहाँहरूलाई थाहा छ कि छैन, बडो एकदमै अद्भुत औषधि हो।
के भन्नु नै के
धेरै हाम्रा जुन शरीरका समस्याहरू छन् त्यो समस्यामा लाली गुराँसको फुल खाएर अर्थात् फुलबाट केही फुलको जुस खाएर, फुलको सर्बत खाएर, फुलको चिया खाएर हामी हेल्दी हुन सक्छौँ। र अर्को कुरा, डेली लाली गुराँसको चिया खायो भने धेरै किसिमको रोगबाट हामी छुटकारा पाउन सक्छौँ, त्यस्तो चिज हो है। र मैले अघि भर्खर सुन्नमा आएअनुसार हाम्रो विनोद बम भाइ बहुचर्चित भिडियो डाइरेक्टर एडिटर, कलङ्कीमा पनि लाली गुराँसको चिया खान पाइन्छ अरे, त्यो हामी खानेवाला छौँ। र त्यो कलङ्की गएर चिया खानुभन्दा अगाडि सैलुङ आउनु होला। यी हेर्नु, यस्तो यस्तो यसरी स्पर्श गर्न पाइन्छ यो सुन्दरतासँग, यसरी आत्मीयता गाँस्न सकिन्छ यो मधुरतासँग,
नसुङ्नु है अहिले फेरि यहीँ
मेरो यो
यसरी चुम्न सकिन्छ।
दाजु धेरै नसुँगाउँ न, यहीँ अहिले सुत्दिनु होला तपाईँ।
यसमा हाल्दा त म यसको पठाइदिन्छु अहिले
धेरै सुँघ्यो भने चाहिँ यस्तो छ मित्रहरू, एउटा के छ भने जङ्गलका फुलहरू भनौँ न सबै अर्थात् जडीबुटी यत्तिकै नबुझिकन चलाउन हुन्न अरे या एक्लै हुँदाखेरि, किनभने त्यसमा कहिलेकाहीँ नसा लाग्ने त्यस्तो पनि हुन्छ भन्ने सुनिन्छ। अर्थात् एउटा चाहिँ घुमाउने, कता कता इलुजन बनाइदिने, कता जाउँ कता जाउँ के हो कता डिरेक्सन बिर्स्याइदिने त्यस्तो पनि हुन्छ अरे। जोस् यति बेला हामी यसमा छौँ। अहिले यहाँ साथमा मोडल भन्नु होला, त्यसलाई हिरोनी जस्तो, हिरोइनी नै होइन तर
होइन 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 है गाई,
हिरोइनी बनाउने मान्छे डाइरेक्टर पूजा ठकुरी, पूजा ठकुरी
होइन
चौँ गएको ट्याक्क टाइममा
सलुङतिर दकुरी होइन, अहिले सलुङतिर दकुरी।
अहिले सैलुङतिर त
यहाँ चाहिँ यता फोटो सेसन हेर्नु, तपाईँहरू पनि आएर यसरी फोटो सेसन गर्नु यार, फोटो सेसन गर्नु यस्तो राम्रो ठाउँमा, यस्तो भ्लग हेरिसकेपछि त आउनुपर्छ।
भर्खरै
दिनेश डाँगी भाइले त्यसै बनाएको होइन, दिनेश डाँगी भाइलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
दाजु फोन आयो, फोन उठाउनु, उठाउँछ एकचोटि।
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। यही बिचमा मेरो फोन पनि आयो। ठिक छ। यहाँ चाहिँ लोकप्रिय गायक भगत भट्ट
स्कुल
यसो टिकटक बनाउँदैको अवस्था। यता विनोद बम भाइले चाहिँ खिचिदिँदै, राम्रो क्यामराम्यान, भिडियोग्राफर, एडिटर।
क्यामेराम्यान होइनन्,
यता तलतिर देखिराख्नु भएको छ यहाँले सेतो सैलुङ, जसलाई चिमाली पनि भनिन्छ। सेतो सैलुङ भने मैले सेतो गुराँस, सेतो गुराँस जसलाई चिमाली पनि भनिन्छ।
सेतो गुराँस।
यो चाहिँ तल फेरि मिक्स गुराँस, त्यहाँ अर्को उता पर अर्को देख्नु भएको छ थुम्का थुम्का, बडो रमाइलो छ। अघि चाहिँ
नयाँ वर्ष
ठाउँको थुम्का देखेको थियौँ, त्यही सैलुङदेखि मुनि यहाँ फुलका थुम्काहरू हामीले भेटिरहेको छौँ। थुङ्गा फुलका थुम्का थुम्का छन् यहाँ, बडा रमाइलो छ। यतातिर हेर्दाखेरि त फाँट हेर्नुहोस् त, बडो रमाइलो छ। कति बेर जाउँ, यसलाई यत्तिकै बिट मारौँ। Thank you, फेरि भेट्नुपर्छ है।
हस्, ओके दाइ, thank you. हस्, हाम्रो नरहरि प्रेमी दाई, सङ्गीतकार, गायक, उहाँले के कुराहरू जानकारी दिइहाल्नु भनिहाल्नु भयो के अरे। हामी सैलुङको अलिकति तल्लो भेगमा हामी आएका छौँ। यता रामेछाप साइडमा आइपुगेका छौँ। हामी ओह्रालो झर्दैछौँ। यहाँ विभिन्न थरीका गुराँसहरू, रङ्गी चरङ्गी है, सेतो रातो निलो हरेक थरीकाको एउटै रुखमा धेरै फुल फुलेको छ।
फुलै फुलको मौसम तिमीलाई,
यस्तो गुराँसहरू छ यहाँ, तपाईँहरू अवलोकन गर्न आउनुहोला भन्दै म पनि आजलाई यति नै गर्न चाहन्छु। हाम्रो नेपाल भ्लग च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि मलाई ऊर्जा मिलोस् यस्तै यस्तै कुराबाट, यस्तै यस्तै प्राकृतिक सम्पदा र संरचनाहरूलाई मैले तपाईँहरू सामु ल्याउन पाउँ, तपाईँहरूको सहयोग साथ सपोर्ट पाउँ भन्दै बिदा हुन्छु।
मेरो माया हरदम तिमीलाई, मेरो माया हरदम तिमीलाई।
हवस् त, नमस्ते।
भिडियो हो,
मेरो भ्लगमा त तपाईँहरूको त पुरै छ्यापछ्याप्तै हुने भयो त, जता पनि विनोद बम, पूजा ठाकुरी, नरेन्द्र नरहरि प्रेमी अनि भरत। विनोद सर, मेरो भ्लगैभरि तपाईँहरू मात्र हुने हुनुभयो।
भिडियोमा छ। ल
भिडियो प्याउली फुल फुलिग्यो लागिग्यो बसन्त ऋतु, प्याउली फुल फुलिग्यो परदेशी भुलिग्यो जन्म्या थाली बाबा आमा, परदेशी भुलिग्यो, परदेशी भुलिग्यो जन्म्या थाली बाबा आमा, परदेशी भुलिग्यो।
सेट
क्या फल खाँदो रन बन डुलन्या चढी, क्या फल खाँदो कै ठौर जाँदो निया लगाउने माया, कै ठौर जाँदो, कै ठौर जाँदो हिया लगाउने माया, कै ठौर जाँदो।
आमा सकिएन हौ, सकिएन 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 सकिएन। मेरो भ्लगमा चारैतिर खिचिने भयो। यी अब म खिचेर राखिदिन्छु, यो चाहिँ टिकटकमा हाल्नुपछि खिचिरहेको र पोज दिइरहेको।
ढुङ्गाले चिन्याको नसुके पानीका मूल, ढुङ्गाले चिन्याको कहाँ क्या हुन्या हो, जुग जमाना ठिक थिन, कहाँ क्या हुन्या हो, कहाँ क्या हुन्या हो,
तपाईँ यता आउनु त, पछाडि पछाडि आउनु। क्या राम्रो देखिएको छ यहाँनिर यो फुलहरू।
दाइ यतै हो रे, मेरो दाइ यतै हो रे।
जुग जमाना ठिक थिन, कहाँ क्या हुन्या हो। मुख देखन्या आशा जन टुटाए कुल देवता, मुख देखन्या आशा रोकिरहे सासा, परदेशी नफर्क्यासम्म रोकिरहे सासा, रोकिरहे सासा, परदेशी नफर्क्यासम्म रोकिरहे सासा।
सेट
Thank you so much.
दाइ यतै हो रे।
भरत यता आउनु त,
यस्तो हुस्सु के पारेको?
म सिङ्गल मान्छे नभएको खिचौँ भनेर भिडियो, मान्छे नभएको फुल मात्रै भिडियो गरौँ भनेर।
ल दाजु, ल।
यहीँ हो रे दाजु, हो त यहाँ
यही हो के, जाऊँ न बाबा।
यतै हो सर, पहिले नै आउनुभयो हामी। सरलाई पुरा आइडिया छ यहाँ, पुरा आइडिया भइहाल्यो।
दाजु।
जाउँ, आज हरायो टोली।
थकाइ लाग्यो लास्टै हिँडेर हराए जस्तो छ।
अब कताबाट जाने रे
एउटा
पूजा बहिनी?
हजुर खै दाजु, कता जाने कता जाने, हराए जस्तो।
अब कताबाट जाने?
हामी यो घनघोर जङ्गलमा आएर आज हराएका छौँ 5जना। हाम्रो
हाम्रो टोलीले कुनै वास्ता गरेका छैनन्।
टोली छुट्टिएको छ।
छुट्टिएको छ।
हाम्रो टोलीले कुनै वास्ता पनि गरेका छैनन्। त्यही माथि पनि फोन गर्दाखेरि के भन्नुहुन्छ भने तपाईँहरूको लागि दुईजना पुलिस खटाएका छौँ, कहाँ हुनुहुन्छ, सम्पर्कमा बस्नुहुन्छ होला भन्नुभएको छ।
भनौँ न सबै अर्थात् जडीबुटी यत्तिकै नबुझिकन चलाउनु हुन्न रे या एक्लै हुँदाखेरि, किनभने त्यसमा कहिलेकाहीँ नसा लाग्ने त्यस्तो पनि हुन्छ भन्ने सुनिन्छ। अर्थात् एउटा चाहिँ घुमाउने, कता कता इलुजन बनाइदिने, कता जाउँ कता जाउँ, के हो कता डिरेक्सन बिर्स्याइदिने त्यस्तो पनि हुन्छ अरे। जोस् यति बेला हामी यसमा छौँ। अहिले यहाँ साथमा मोडल भन्नु होला, त्यसलाई हिरोइनी जस्तो, हिरोइनी नै होइन तर
होइन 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 है गाई,
हिरोइनी बनाउने मान्छे डाइरेक्टर पूजा ठकुरी, पूजा ठकुरी सलुङतिर दकुरी
होइन,
टक्क टाइममा
होइन, अहिले सलुङतिर दकुरी।
अहिले सैलुङतिर त
यहाँ चाहिँ यता फोटो सेसन हेर्नु।
त्यसलाई सर्टकट एडिट गर्दै ट्याक्क मिलाएर हाल्नुपर्छ।
हुन्छ।
युट्युब च्यानल त उठ्छ। अब केटाहरूको सर खिचिदिन्छ दाजु।
खेल्दै के गेट वाल खिचिरहेको छु मैले। हामी तेस्रो स्टेपको ग्रेट वालमा छौँ हामी माथि है। सेट। आमा सकिएन हौ, सकिएन।
खानेकुरा के के छ?
के हो, गाह्रो भयो? बिहानको चना अन्डा पचेन,
अन्डा चाहिँ खाइएन, खाइएन।
खानु भएन? उहाँले खानु अरे, पचाउनुहोस् है, पचाउनुहोस्, नपच्ला फेरि।
साथीहरूले त जबरजस्ती खाए, मैले खाइनँ।
मैले चाहिँ दुईटा
तर अत्यन्त रमाइलो, चिनको ग्रेट वालमा हिँडे जस्तै भएको छ।
हो,
अरे नरहरि, अरे नरहरि
हाम्रो नरहरि प्रेमी दाई, सङ्गीतकार होइन, गायक,
Welcome welcome.
हामी गौरीशङ्कर हिमालको ठ्याक्कै सामनेमा छौँ।
अनि हाम्रो दाईहरूको परिचय भने हाम्रो दाईहरू सबै हुनुहुन्छ यहाँ है।
सामनेमा काखमा।
अनि को को हुनुहुन्छ दाई? हाम्रो नरहरि दाईले परिचय गरिदिनु न उहाँहरूको, मैले त्यति नचिने है प्लिज।
Thank you Dinesh भाइ, म चाहिँ नरहरि प्रेमी भइहालेँ।
दाईलाई त सबैले चिन्ने भयो।
यतातिर आदरणीय राधेश्याम लेकाली दाई, वरिष्ठ साहित्यकार, वरिष्ठ पत्रकार होइन, अग्रज व्यक्तित्व।
हजुर बस, हजुर हजुर,
यतातिर विश्व कीर्तिमानी चलचित्र निर्देशक हाम्रो माधव खरेलजी।
माधव दाई,
यतातिर भिडियो डाइरेक्टर एकदमै जलजलाउँदै बल्दी भिडियो डाइरेक्टर पूजा ठकुरी होइन।
पूजा ठकुरीजी,
अनि यतातिर एकदम
यतातिर
यता अलिक छुट्टै बस्नु भएको छ।
कोमल कोमल मन, नाम चाहिँ विनोद बम,
ब्लास्ट चाहिँ नगर्नुलाई मन्दिरमा आसमा होइन।
भिडियो एडिटर।
उतातिर।
अनि
यतातिर
यतातिर हाम्रो कमला म्याडम एकदम अभियन्ता होइन,
यता हेरिदिनु।
सञ्चार राशिका
सञ्चारकर्मी, अनि त्यसपछि इभेन्ट म्यानेजर, अर्गनाइजर, धेरै एभ्रिथिङ।
हजुर, ए
अनि खास गरी हामी चाहिँ आज हामी किन यिनीहरू किन यहाँ आएका छन्, माला किन लगाएका छन्, खादा किन पहिरिएका छन् भन्ने कुरा आउला। आदरणीय दर्शक महानुभावहरू, हामी आन्तरिक पर्यटनलाई बढावा दिउँ भन्ने मूल उद्देश्यका साथ हाम्रो काठमाडौँदेखि नजिकै रहेको होइन सैलुङको यो चुचुरोमा आइपुगेका छौँ। यो अहिले यहाँ देखिराख्नु भएको ग्रेट वालको पेरिफेरीमा छौँ हामी।
भरत
I am here.
नेपालमा पनि यो किसिमको यो संरचना बनाउन सकिँदो रहेछ होइन, एकदमै यो उदाहरणीय छ। र यसले यहाँको मनोरम छटाहरूलाई हामीले चाहिँ रसपान गर्नलाई एकदम आनन्द तुल्याउँदो रहेछ। र हामी खास आएको यति बेलाको उद्देश्य चाहिँ सैलुङ सांस्कृतिक तथा के अरे पर्यटन प्रवर्धन महोत्सवमा हामी सरिक हुन आएका छौँ। हिजो बेलुका हाम्रो केही कार्यक्रमहरू थियो भने अहिले चुचुरोमा सैलुङको थुम्काहरूमा हाम्रा विशेष प्रस्तुतिहरू रहनेछन्। हामी सबै प्रस्तुतिका लागि तयार छौँ। आयोजकहरू यहाँ हुनुहुन्छ। यहाँ पछाडि अघि मेन हिरो लास्टमै आउँछ, लोकप्रिय गायक सुमधुर स्वरको धनी भरत भट्ट पनि,
परिचय छुट्टै छ। सुदूरपश्चिमका
बैतडी
अनि
डोटी
बैतडी
बैतडीमा बाघ आयो भन्ने गीत,
बैतडीमा बाघ आयो।
बाघ चाहिँ बैतडीमा आयो।
घर चाहिँ
भरत सरको एक टुक्का जाओस् न यहीँबाट।
ल जाऊ जाऊ।
अरे मरे जल मेरा, अरे मरे जल मेरा, अरे बैतडीमा बाघ बाघले बाकरो खायो, बाघ रे बटी बाघ रे।
बैतडीमा बाघ आयो, बाकरो खायो, बाघ रे बटी हो बाघ रे। Thank you. र यो अहिले भिडियो खिचिरहने दर्शकहरू, दर्शक महानुभावहरू, यहाँहरूलाई लाग्ला यति राम्रो भिडियो खिच्ने को हो त आखिर, यो को छ त यसको पछाडि भन्दाखेरि अरू कोही होइन, हिरो छ।
ओके
हिरोको नाम हो दिनेश डाँगी।
Thank you दाइ, thank you, thank you. Naresh Premi दाई लगायत सम्पूर्ण हाम्रो आफ्नो क्षमताका धनीहरू, प्रतिभाका धनीहरू, मेरो दाजुभाइ, मेरा अग्रज साथीहरू। अनि हामी आज यहाँ यस सैलुङको, हामी दोलखा सैलुङको ग्रेट वालमा छौँ। ग्रेट वालमा हिँडिरहेछौँ हामी है। यसमा हामी हिँडिरहेछौँ। हामी यहाँ यो दर्शन गर्न आइरहेछौँ, हामी दर्शन गर्दैछौँ यहाँ ग्रेट वालमा।
ल एउटा फोटो स्टेप स्टेपमा बस्नु न।
बस्नु नि त यहाँ।
ल तल्लो स्टेपमा।
ल हौ,
मैले फोटो हानिरहेको छु दाइ, मेरो पनि हानिरहेको छु फोटो है, मैले यसबाट पनि हानिरहेको छु।
भरत आउनु, भरत।
यहाँ छ क्यामेरा।
त्यसबाट पनि भइहाल्छ।
म यसबाट पठाइदिन्छु नि त सबैलाई।
होइन, यसो गरौँ, यसबाट चाहिँ एउटा हान्नु सर,
यसलाई अगाडि बढ्दै विश्लेषण गर्दै
हामी चाहिँ एकदम thank you Dinesh भाइ। हाम्रो यो टोली अब
है, एकजना यहाँ बस्छ, एकजना त्यहाँ, एकजना
हामी कालापानी भन्ने यहाँ चाहिँ तलपट्टिको ठाउँ छ।
बस्नु त अगाडि बस्नु।
कालापानीबाट हामी अहिले माथितिर
यहाँ बस्छ, यहाँ।
म आलु खानु त आइहाल्छु नि त।
सैलुङ थुम्कोतिर उक्लिँदैछौँ।
यहाँ अलिक उता
हामी एक एकवटा सिँढीमा
उता बस्नु
सैलुङ भनेको 100
बसेर हुँदै
एउटा होइन,
थुम्काहरूको, लुङ भनेको थुम्को हुँदो रहेछ। 100 भनेको 100वटा थुम्का थुम्का छन्।
भरत त्यहाँ भरत आयो
यस्तो राम्रो सुन्दर मनमोहक थुम्काहरू छन्। यहाँहरूले देख्नु भए पनि होला र अहिले माथि गएर देख्नुहुनेछ।
आउनु न भाइ।
र यहाँको एउटा अर्को रमाइलो भनेको के भने र आनन्द, स्वर्गीय आनन्द किन अनुभूत हुन्छ भने यहाँनिर गौरीशङ्कर हिमाल अहिलेको हाम्रो पछाडिपट्टि अगाडिपट्टि हामी जता फर्किरहेको छौँ त्यतापट्टि गौरीशङ्कर हिमाल को सँगसँगै थुप्रै हिमालका दृश्यहरू हामीले देख्न सक्छौँ, मनोरम हिमालहरू,
सबै देखिन्छ। हजुर बोल्दै गर्नु न।
त्यो बिचको ठुलो हिमाल चाहिँ चिनपट्टि भयो है,
बादल
गौरीशङ्कर यो
गौरीशङ्करको दाहिनेपट्टि छ नि, देब्रेपट्टि भनौँ न, होइन यता यतातिर त्यो ठुलो चाहिँ चिनको हिमाल
यता यता यताको
ऊ त्यो चाहिँ पल्लो पछाडिपट्टि भयो।
गौरीशङ्कर पछाडिको चाहिँ
त्यो पछाडिपट्टि देखिएको चिनको रहेछ।
यतापट्टिको चाहिँ यो गौरीशङ्कर चढ्न मिल्छ कि मिल्दैन?
यो हिमालय रेन्ज पुरा लामो, अझ परैसम्म पनि छ, तर अहिले थोरै बादल लागेको भएर त्यति छ्याङ्ग देखिएको छैन।
छैन के अरे, खुल्ला गरेको छैन।
पानी परेर पानी जब बन्द हुन्छ त्यति बेला आहा स्वर्गीय आनन्द मन्द मन्द हुन्छ।
ए नारायण सर, तपाईँलाई थाहा छ सैलुङको नाम कसरी रह्यो?
सैलुङको नाम रहने मैले अघि पनि भनिसकेँ आदरणीय दर्शक महानुभावहरू, फेरि किन भने अब भन्नु यहाँ सोधे हाम्रा दर्शकले एउटाले महानुभावले सोध्दै हुनुहुन्छ, डाइरेक्टर महानुभावले। थुम्कै थुम्का 100वटा थुम्कै थुम्का भएर एउटा
100वटा थुम्का भएको हुनाले सैलुङ
होइन, त्यो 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 सैलुङ, लुङ भनेको थुम्का हो, कुन भाषामा?
हो, तर अन्य पनि धेरै लुङ भनेको थुम्का यहाँको तामाङ भाषामा
तामाङ।
अच्छा,
अनि अर्को कुरो के छ भने
लुङ भनेको लासो लासो फ्यापुला
लासो लासो।
नि, यो 100वटा जुन थुम्का छ नि,
किरामुला
हजुर,
यो 100वटा थुम्कामा चाहिँ ऋषिहरूले तपस्या गरेर बस्थे अरे क्या पहिला,
हो हो
100वटा ऋषि।
एकदमै एकदम सप्त ऋषिहरू, 100 ऋषिहरूले।
सप्त ऋषिहरूले 100वटा ऋषिहरूले,
सप्तऋषि
अनि जब यहाँ चाहिँ अन्याय अत्याचार अलिकति अराजकताहरू बढ्न थाले नि, त्यसपछि उहाँहरू त्यही थुम्कामा चाहिँ विलय हुनुभयो अरे क्या।
सप्त भनेको त 7 भयो, 100 ऋषिहरूले
अनि त्यो एउटा धार्मिक हिसाबले हिन्दू धर्म अनुसार यो छ भने बुद्ध धर्म अनुसार चाहिँ अहिले हामी माथि जान्छौँ, ठुलो ढुङ्गामा बुद्धका पाइलाहरू भेटिन्छ होइन। उहाँ चाहिँ बुद्ध पहिलोचोटि पृथ्वीमा झर्दाखेरि चाहिँ त्यहाँ
पदार्पण गर्दाखेरि
टेक्नु भएको चाहिँ भन्ने छ। यो यसको विशेषता बुद्ध दर्शन अनुसार त्यो पनि एउटा छ।
होइन, यो त धार्मिक रूप होइन, धार्मिक रूपमा चाहिँ यस्तो भयो कि धार्मिक रूपमा चाहिँ
पहिलोचोटि पृथ्वीमा होइन होइन, थोरै थोरै मेरो जिज्ञासा मैले भनिदिइहालेँ।
हजुर
पहिलोचोटि बुद्ध पृथ्वीमा झर्दाखेरि यहाँ टेक्यो भने अनि लुम्बिनीमा कसरी बुद्ध जन्मियो त? त्यसो भए
होइन, अब भनाइ छ, अब बुद्ध त धेरैवटा बुद्ध छ नि त।
यस्तो हो, होइन होइन, त्यो यसो होला, त्यो त के अरे जन्म लिने मृत्यु हुने यो प्रक्रिया होला नि, नेचर होला नि
लजिकै मिल्दैन नि।
प्रक्रिया कुनै अर्को प्रक्रियामा
जन्मेको ठाउँमा पहिलोचोटि खुट्टा सर्छ त।
बुद्ध होइन, जन्मदा त बुद्ध थिएन नि त होइन, बुद्ध त पछिबाट हो नि त भएको।
हो। होइन, अब यसो हो, यो धार्मिक हिसाबमा यो कुरा गर्दै गयो भने यो सबैको आफ्नो आफ्नो लजिक आउँछ। अब सबैभन्दा पहिलो
लजिक आउँछ।
ठिक छ होइन।
कुरो प्राकृतिक रूपमा चाहिँ
आदरणीय दर्शक, यो चाहिँ दर्शक महानुभावलाई पनि बहसको विषय हुन सक्छ। यो हामी बहस गरेको सान्दर्भिक छ होइन।
बसको के कुरा जानकारी हाम्रो यहाँ।
मेन कुरा के हो भन्दाखेरि खास गरी म दाइ मलाई लाग्छ के भने यो बहस यसरी पनि यो रमाइलो हो।
हजुर,
खास के हो भने बुद्ध जब सिद्ध बुद्ध हुनुभयो होइन, जब उहाँले ज्ञान प्राप्त गर्नुभयो त्यसपछि आएर पाइला टेकेको ठाउँ सायद यो त्यो हो कि।
एक्ज्याक्टली हो,
त जन्मिँदाखेरि त लुम्बिनीमा भगवान् 7
त्यो हुनसक्छ।
होइन हो, यो एउटा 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 चिज चाहिँ धार्मिक होइन, धार्मिक रूपमा त यो रह्यो।
पाइला जन्मिने बित्तिकै 7 पाइला हिँडेको भन्ने त्यहाँ भनाइ छ र त्यहाँ पाइला छन्।
हामीले मैले भन्न खोजेको चाहिँ अब यो त एक हिसाबले त प्राकृतिक छटा हो नि त। अब जस्तो यो ठुलो सैलुङ भयो, सानो सैलुङ उता रामेछापको पुडिङहाङबाट अर्को ठाउँबाट जोडिन्छ भनेपछि यहाँ चाहिँ प्राकृतिक रूपमा चाहिँ अहिले सबैभन्दा धेरै पछाडि बल्ल बल्ल सुरु भएको हो।
हो हो
यो त अब सदियौँ चिज पुराना चिजहरू हुन्। अब प्रमोसनको फेजहरू छ, अब होटलहरू पनि बन्दै रहेछन्। अब यसलाई चाहिँ अलिकति गभर्मेन्ट लेभलबाट, अब हाम्रो लेभलबाट गर्ने त भइहाल्छ। अब सबैभन्दा पहिलो कुरो त राजनीतिक नेतृत्व नै हो अग्रसर हुनुपर्ने।
हो हो
अब एउटा व्यक्ति रायश्याम दाई भयो, तपाईँ हामी सीमित आएर 2 दिन उफ्रेर कराएर मात्र त हुने त होइन, तर सबै मिल्ने हो भने चाहिँ गजबको ठाउँ हुन्छ है। मान्छेहरू युरोप छुट्टी मनाउन जान्छन् भने हाम्रो मान्छेहरू यहाँ आउन छुट्टी मनाउन।
सैलुङ किन नआउने?
होइन, त्यो होइन, त्योभन्दा नि एउटा यसको महत्त्वपूर्ण के नि, जस्तो तपाईँहरू सिलगढी देख्नुहुन्छ नि होइन, सिलगढीको जति मधेस, भारतको मधेस एरिया छ, उनीहरू कि खरसाङ, दार्जिलिङ होइन, मिरिक, उता गान्तोक जान्छ नि।
नैनीताल
यो चाहिँ काठमाडौँको एकदमै नजिकको डेस्टिनेसन पऱ्यो क्या। साँच्चै राम्रो बाटो बनाउने 3 घन्टामा आइपुगिन्छ यहाँ काठमाडौँबाट होइन, राम्रो पिच बाटो बनाउने भने 3 घन्टामा आइपुगिन्छ।
हो।
3 घन्टाको नजिकको यो डेस्टिनेसन भनेको यहाँको हेर्नुहोस् त, हामी 12,000 हाइटमा अहिले जाँदैछौँ, 12,000 फिट हाइटमा होइन। र यहाँ हिउँ पनि पर्छ होइन। अब यो यस्तो किसिमको संरचनाहरू पनि बन्दैछ यहाँ, अरू थुप्रै सैलुङमा बन्दैछ, जस्तो विज्ञान पार्क बन्दैछ, सेकेन्ड लुम्बिनी पनि बन्दैछ। धार्मिक हिसाबले अति महत्त्वपूर्ण चरणावती धाम त्यहाँ तल छ है।
हो,
त्यो चरणावती धाममा के छ भन्दा सीता र रामहरू वनवास आएको बेलामा उहाँले पकाएको चुलोको त्यो चुलो पनि देखिन्छ, सीताले प्रयोग गर्ने
चुलो छ।
चरङ्गे भन्छन् त्यसलाई यहाँ लोकल नाम चरङ्गे भन्छन् यसलाई।
धारा पनि देखिन्छ, गोपिनीहरूले नुहाउने खोला पनि छ त्यहाँ होइन, रामको पाइला पनि छ। यस्ता धेरै कुराहरू छ क्या, फलाम पोखरीहरू अनेक छ यहाँ। अनि खानेको हिसाबले पनि यति महत्त्वपूर्ण छ यहाँ। त्यस कारणले गर्दा यी गुराँसै गुराँस यहाँ चाहिँ देखिन्छ उहाँहरूलाई।
हामी आज यसको वाद विवाद गर्दै अगाडि बढ्दै गरौँ।
अब हिजो एकजना मित्रले भन्नुभयो अनि होइन
त्यसले गर्दा यो वास्तवमा मैले अघि भने नि, काठमाडौँको सबैभन्दा नजिकको डेस्टिनेसन भएको हुनाले तेस्रो मुलुकका पर्यटकहरू पनि आकर्षित हुन सक्छन् क्या।
म अलि अगाडि बढेँ,
तर त्यो कुरा चाहिँ अहिले हाम्रो माधव भाइले भन्नुभयो जस्तै नेपाल सरकारको नीति एउटा स्पष्ट आउनु पर्यो होइन।
सही हो, सही हो,
हामी हाम्रो देशमा डलर भित्राउने कसरी भित्राउने त होइन, डलर भित्राउनलाई त धेरै कुराहरू संरचना पनि बनाउनु पर्यो नि।
हो हो, एकदम।
धार्मिक हिसाबले महत्त्व छ, प्राकृतिक हिसाबले महत्त्व छ होइन,
पर्यटकीय पनि महत्त्व।
होइन सबसे ठुलो कुरो के रहेछ नि जस्तो यो गभर्मेन्ट
पर्यटकीय हिसाबले पनि यसको महत्त्व हुने भयो। त्यसो गर्दा अनि अर्को कुरो छ, यहाँ सांस्कृतिक हिसाबले महत्त्व छ। यहाँ जस्तो तामाङ बस्तीहरूको बहुलता छ होइन, त्यो तामाङ संस्कृतिलाई पनि हामीले चाहिँ यहाँ प्रचार प्रसार गर्न सक्यौँ भने जस्तो पोखरा साइडमा गुरुङ बस्तीहरू कस्तो राम्रो छ हो, त्यो खाले पनि त्योहरूमा आउनु पर्यो।
तपाईँले किन कुद्नुभयो अगाडि? हाम्रो डाइरेक्टर, सम्पादक अनि राम्रो मान्छे, सबैको प्यारा मान्छे, गोर्खा एफएम चोकको लिडर, गोर्खा एफएम चोकको लिडर हाम्रो विनोद बम जी सर हुनुहुन्छ। उहाँ चाहिँ निकै गाह्रो छ।
सौन्दर्य
ओहो हो त। अनि हामीसँगै
चिमाली।
हामी यस्तै सँगै यो भलाकुसारी गर्दै यहाँको बारेमा वर्णन गर्दा गर्दै यहाँको केही कुराहरू, हामीले रमणीय दृश्यहरू, यहाँको आवश्यक चिजहरू हामीले सेतो गुराँस दिन सक्छौँ।
यो फुल देखिराख्नु भएको छ यहाँले, सेतो फुल। हुन यो गुराँसकै प्रजाति हो, तर यसलाई चिमाल अर्थात् चिमाली पनि भन्ने चलन छ।
गुराँस प्रजाति हो।
खास गरी यहाँ यो भेगमा यसलाई चिमाल भनेर चिन्ने चलन छ
अनि यहाँ चाहिँ 8 किसिमको गुराँस पाइँदो रहेछ, 8वटा रङको।
हो। र चिमालको बारेमा भर्खर मात्रै
अनि चिमालको पनि 3 किसिमको रहेछ, 3 किसिमको चिमाल,
हो हो
एउटा सेतो, एउटा चाहिँ गुलाबी।
अनि हल्का गुलाबी र एउटा रातो।
उहाँले हाम्रो विनोद बम सर, निर्देशक, सम्पादक, उहाँले एकदम टिपिसक्नु भएको छ।
चिमाल चिमाल
हामी हेर्न सक्छौँ यहाँ एकदमै रमणीय चिमाल अथवा सेतो गुराँस फुलेको छ।
चिमाल फुलेको छ।
तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै रमाउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो रङ्गीचुङ्गी गुराँसहरू छन्। यसको नाम थाहा भएन, हाम्रो नरहरि दाइले भन्नुहुन्छ चिमाल सम्झिने कति थरीको हुन्छ।
चिमाल पनि थरी थरी हुन्छन्। खास गरी मैले बुझेअनुसार भर्खर मात्रै अस्ति यहीँका समाजसेवी सामाजिक अभियन्ता शोभित उप्रेती दाई हुनुहुन्छ, उहाँको शब्दमा मैले र अन्जु पन्तले
अनि हजुरले पनि लाउनु भएको छ नि यो।
यो चाहिँ सेतो थरी थरी कलरफुल गुराँसहरू हो। र गुराँस खास गरी भन्दाखेरि एक हिसाबले यो त गुराँसै हो, तर गुराँस पनि सानो ठुलो हुँदो रहेछ। यो सानो प्रजाति हामीले पश्चिमतिर अलिक ठुल्ठुलो देख्छौँ।
हजुर,
यो भनौँ न काठमाडौँदेखि पूर्व भेगमा छ। यसलाई यो सानो गुराँस भनेर हामीले बुझ्न सक्छौँ। र अघि मैले चिमाल को कुरा गरेको थिएँ, त्यति बेला अझ मैले बुझेको यो चिमाल भनेर यहाँ यो सेतो टाइपको गुराँस जुन सानो सानो फुल छ, गुराँसभन्दा त थोरै सानो तर अरू फुलभन्दा ठुलै झकमक्क फुलेको छ। यो नै चिमाल हो।
Thank you दाइ।
धन्यवाद, धन्यवाद।
अगाडि बढौँ। अझै हाम्रो तपाईँहरू यहाँ भ्रमण गर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, यहाँ आउन सक्नुहुन्छ। रमणीय वातावरण, रमणीय ठाउँ, एकदमै हाइटमा सैलुङ है, चिसो मौसम अनि रङ्गी चङ्गी गुराँसका फुलहरू है। झनै चैतमा आउनु भने झनै रमाइलो हुन्छ। म चैतमा छु अहिले, यो चैत महिनामा, नेपाली भाषामा चैत भन्छ यसलाई है। हाम्रो चैत्र महिनामा छु म यहाँ। यहाँ चाहिँ अहिले एकदमै रमाइलो हुँदो रहेछ। हामी समय समावेश गर्दै सबै हाम्रो टिम आइपुगेको थियो। हाम्रो पूजा ठकुरी बहिनी हाम्रो निर्देशक, एकदमै हामी पूजा ठकुरी बहिनीलाई हामीले तपाईँहरू भेट्न चाहनुहुन्छ भने गोर्खा एफएम चोकमा आएर जति पनि उहाँलाई भेट्न सक्नुहुन्छ। निर्देशक हाम्रो
यति रमाइलो भएको छ कि त्यही माथि हाम्रो नरहरि दाजु हुनुहुन्छ, Enjoy गर्दै रमाउँदै गाउँदै यहाँसम्म आइपुगेका छौँ।
Thank you, thank you. एकदमै आइपुगेको छौँ।
आहा, हाम्रो देश नेपाल कति सुन्दर छ है दाजु।
अब गजब गजब, यति
वाउ, किन हामी
एकछिन राख्ने।
स्वर्गभन्दा सुन्दर।
विदेशिनु पऱ्यो र दाजु, यही स्वर्ग छ।
हामी यहाँ दोस्रो स्टेप पार गरेर हामी तेस्रो स्टेपमा आएका छौँ। तेस्रो स्टेपमा हामी गर्दैछौँ। त्यसै गरी हाम्रो यता म अब चौथो स्टेप पार गर्दैछौँ। मसित हाम्रो पूजा ठकुरी बहिनी हुनुहुन्छ, नरहरि प्रेमी दाई हुनुहुन्छ। हामी अगाडि बढ्दैछौँ। अझै हामी के के भेट्छौँ अगाडि, यसको बारेमा के के छ हामीमा उहाँहरूले, हाम्रो नरहरि प्रेमी दाई, पूजा ठकुरी बहिनीले यसको बारेमा के वर्णन गर्नुहुन्छ। मैले गर्नुभन्दा पनि म चाहिँ क्यामेरा पर्सन भइहालेँ।
हजुर आउनु दाजु, दाजु आउनु।
दाई आउनु आउनु।
टक्क यसलाई एडिट गरेर हाल्नुपर्छ दाजु। त्यो भिडियो हो क्या एडिटको उसको, यसलाई सर्टकट एडिट गर्दै टक्क मिलाएर हाल्नुपर्छ दाजु।
अँ हुन्छ।
युट्युब च्यानल त उठ्छ। अब गेटालको सर खिचिदिन्छ दाजु हाम्रो।
खेल्दै के गेट वाल खिचिरहेको छु मैले। हामी तेस्रो स्टेपको ग्रेट वालमा छौँ हामी माथि है। यो तेस्रो स्टेप हो यो। हामी अझै माथि चढ्छौँ, अझै माथिसम्म छ। हामी माथिल्लो यो अन्तिम स्टेपमा गएर हामी तपाईँहरू त्यहाँ पनि भिडियो रेकर्डमै छौँ म। र हामी यसको बारेमा केही कुरा वर्णन गर्दैछौँ, भन्दैछौँ। मसित नरहरि प्रेमी दाई, सङ्गीतकार, गायक, अनि एउटा वाद्यवादनको टिचर पनि हुनुहुन्छ सङ्गीतको। अनि त्यसै गरी पूजा ठकुरी बहिनी निर्देशक, सिङ्गर है, उहाँ पनि हुनुहुन्छ। र सर हामी थुप्रै साथीहरूको साथमा छौँ। हामी आज थुप्रै कलाकारहरू हामी यहाँ भिजिट जस्तो न एउटा समथिङ भिजिट भन्दा पनि हुन्छ, भ्रमण घुम्न। अनि केही हामी सत्यनारायणको पूजा भएको हुनाले हामीलाई सत्यनारायणको पूजामा एउटा सैलुङवासीले
सैलुङवासी यहाँका सचिव, पूर्व सचिव हुन् दाजु, गाउँपालिकाका होइन,
गाउँपालिका सचिव
सचिव रुद्र
गाउँपालिकाका
रुद्र थपलिया समाजसेवी
थपलियाको घरमा भएको हुनाले उहाँले चाहिँ हामीलाई यहाँ आउनलाई निमन्त्रणा गर्नुभएको कारणले
निमन्त्रणा
र रुद्र थपलियाकै सुपुत्री
हामी
सुपुत्री रञ्जना,
रञ्जना थपलियाको विशेष अभियान हो यो।
अभियान
सैलुङ प्रवर्धनमा हाम हातेमालो गरौँ भन्ने अभियानमा हामी जोडिन आएका छौँ र
रञ्जना थपलिया नानी निकै एउटा राम्री कलाकार, राम्रो नृत्य गर्नुहुन्छ, आशावादी कलाकार सैलुङ।
राम्री कलाकार हुन्, आशा लाग्दो प्रतिभा।
लगभग हामी सैलुङको चौथो स्टेपमा अन्तिम अन्तिममा आइसकेका छौँ। सैलुङको ग्रेट वालमा हामी
हामी ग्रेट वालको यो सेन्टर भनौँ जस्तो
सेन्टर।
Centre point.
Great वालको super pick ठाउँमा छौँ हामी।
हामी ग्रेट वालको अन्तिम बिन्दुमा आइपुग्यौँ है। यो अन्तिम बिन्दु हो, 500 मिटर छ यो टोटल तलदेखि यहाँसम्म। र यसको सेकेन्ड फेज बनाउनेमा कुरा भइरहेछ, तर त्यो चाहिँ नबनाउनु भन्नेमा पनि कुरा आइरहेछ, किनकि यदि भर्दिँदा
दर्शकवृन्द, हामी अझै माथि सैलुङको टुप्पा हेर्नु भएको छ तपाईँ, हामी त्यहाँ पुग्नेछौँ, त्यहाँसम्म जानेछौँ हामी। हाम्रो त्यहाँसम्म यात्रा हो। हामी लगभग आधा आधा उदै यात्रा आइसक्यौँ। हामी ग्रेट वालको चरणमा आइसकेका छौँ। हामी ग्रेट वालको अन्तिम यात्रामा छौँ है। म तपाईँहरूले हाम्रो यो सैलुङको ग्रेट वाल नेपालमा रहेको हो। एकदमै नङ्गी चङ्गी लाली गुराँसहरू फुलिरहेका छन्। यहाँ ढकमक्कले भइरहेको छ अहिले। तपाईँ हेर्न सक्नुहुन्छ रातो, सेतो अनि पहेँलो समथिङ थुप्रै छन्। हामी ग्रेट वालको हामी यो ग्रेट वाललाई पार गरेर हामी यहाँ आइसकेका छौँ। नेपालको यो ग्रेट वाल सैलुङ। अनि कति रमणीय ठाउँ छ दर्शक हेर्नुहोस्। तपाईँहरू आउन सक्नुहुन्छ, यहाँ पनि घुम्न सक्नुहुन्छ, तपाईँहरूले यहाँको वातावरण अवलोकन गर्न सक्नुहुनेछ। र अझै तपाईँहरू चैतको महिना आउनुभयो भने, नेपाली भाषामा नेपाली शब्दमा चैत्रको महिना आउनुभयो भने यहाँको एकदम रङ्गी चङ्गी ग्रेट वाल हुनेछ। अनि यसै गरी हाम्रो विनोद बम शर्मा हाम्रो एकदमै सम्पादक निर्देशक उहाँ पनि हुनुहुन्छ। हामी सबै कलाकार हामी टिम आएका छौँ आज। म थोरै छोटो मिठो तपाईँहरूलाई जानकारी गराउँ। कलाकारको टिममा भरत भट्ट हाम्रो एकदम उता सुदूरपश्चिमको गायक हुनुहुन्छ।
हेलो, नमस्ते।
बैतडीले बाघ आयो बाघले खाला भन्ने
अरे मरे जाल मेरा अरे मारे जालो मेरा, अरे बैतडीमा बाघ आयो, बाघले बाकरो खायो, हौ बाघ रे बड्डी, हौ बाघ रे।
ए सुन्नुभयो दर्शकबिन, उहाँ पनि हुनुहुन्छ।
Thank you so much.
हामी थुप्रै कलाकार टिम, हामी साहित्य सम्पादन, मोडल, अब हाम्रो यहाँको अब राजनीतिज्ञहरू थुप्रै हामी आएका छौँ। अब हामी लगभग अन्तिम फेसमा छौँ, यहाँ अन्तिम फेसमा आएको छु दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ। हामी यो ग्रेट वालको अन्तिम फेस हो।
त्यही हो कि थुङ्गा।
थुम्काहरू हामीले माथि सयौँ सैलुङ होइन सयौँ थुम्का तपाईँलाई माथि देखाइरहेको छु। म त्यहाँ पुगेर तपाईँलाई त्यहाँको पनि मैले वर्णन गर्नेछु, त्यहाँको बारेमा पनि तपाईँहरूलाई भन्नेछु दर्शकबिन, तपाईँहरूलाई जानकारी गराउनेछु। म थोरै आफै हिँड्दै खिच्दै गरेको हुनाले थोरै हल्लिएको छ। यो हल्लिएको कुरालाई तपाईँहरूले माइन्ड नगरी एकदमै अवलोकन ध्यान दिएर हेरिदिनु होला, बुझिदिनु होला भन्न चाहन्छु है। हामी यहाँबाट हरेक कुरा हरेक ठाउँ हेर्दाखेरि हामी थुप्रै ठाउँबाट यो अग्लो ठाउँबाट थुप्रै अवलोकन गर्न सक्छौँ। हामी हेर्नुहोस् है, थुप्रै गाउँहरू, थुप्रै नेपालका भूभागहरू अवलोकन गर्न सकिनेछ, हिमालहरू अवलोकन गर्न सकिनेछ है। हामी यहाँ छौँ, एकदम रमणीय वातावरण रहेको छ दर्शकबिन। तपाईँहरूलाई मैले ग्रेट वालमा ल्याइरहेको छु, ग्रेट वाल नेपालको। अनि त्यसरी तपाईँ थुङ्गा, त्यो थुङ्गा फुलका के सयौँ सैलुङ होइन सयौँ थुङ्गा ढिस्काहरू चुचुराहरू भएको हुनाले सैलुङ भनेको भन्ने कुरा मलाई जानकारी भएको हो। र सयौँ सयौँ थुङ्गा भएको हुनाले ढिस्काहरू भएको हुनाले सैलुङमा सयौँ सैलुङ भनेको रे है। हामी ग्रेट वालको अन्तिम स्टेपमा छौँ है, अन्तिम स्पेसमा छौँ हामी। अब अझै अगाडि बढ्छौँ, धेरै माथि जानुपर्ने है।
अनि थुम्का चाहिँ माथि सेतो देखियो नि, जान सक्छ?
हजुर सक्छ त, देखिँदै।
त्यही हो, हामी जाने त्यहाँ डेस्टिनेसन हाम्रो अन्तिम त्यही हो।
त्यहाँबाट त्यो हाइट छ कि त्यहाँबाट अब डाउन हो?
हजुर, त्यहाँबाट त
ए भनेपछि सबैभन्दा पिकिङ त्यही हो।
अस्ति प्रेम राजा महतोले पनि त्यही गरेको थियो।
त्यहाँ जम्मै थुम्का थुम्का।
बहिनी यता तपाईँ फुल देखाउनु त, हेर्नुहोस्।
सेतो फुल, सेतो
वाउ, राम्री मान्छेले राम्रो सेतो फुल सम्हाल्नु भएको छ। हेर्नुहोस्, यहाँ पाउने प्रकृतिले दिएको then यो सेतो मात्रै समाउनु भएको छ। यहाँ अझै लगभग 3-4 थरीको पाउँछौँ हामीले, भेटेसम्म टिप्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। मैले प्रत्यक्ष तपाईँलाई रुखमै पनि देखाइसकेको छु है। हस्,
आठ थरी, आठ थरी, आठ थरी।
आठ थरीको हामी लाली गुरास है नेपालमा, यो सैलुङमा नेपालको सैलुङमा दोलखा जिल्लामा पर्छ। यो दोलखा जिल्लामा हामी 8 थरीको लाली गुरास सैलुङमा हामी पाउँछौँ। तपाईँहरू आएर अवलोकन गर्न सक्नुहुन्छ, यसको बारेमा जानकारी गर्न सक्नुहुन्छ भन्दै म फेरि उकालो चढ्नेछु। तपाईँहरूलाई फेरि म थुम्कामा गइसकेँ, तपाईँहरूलाई फेरि म सयौँ थुम्काको भिडियो तपाईँहरूलाई बनाएर तपाईँहरूलाई जानकारी गराउनेछु। त्यो जानकारीमा मेरो साथमा हुनुहुन्छ नरहरि प्रेमी दाई लगायत हाम्रो पूजा ठकुरी बहिनी, सबैले उहाँहरूले त्यहाँको बारेमा हामी थुम्कामा गइसकेपछि उहाँहरूले त्यसको बारेमा जानकारी दिनुहुनेछ, त्यसको बारेमा व्याख्या र वर्णन गर्नुहुनेछ भन्दै म यसलाई यहाँ स्थगित गर्न चाहन्छु। हाम्रो ग्रेट वाल, सैलुङको ग्रेट वाल हाम्रो अन्तिम स्टेज, अन्तिम स्पेस यही नै हो। हामीले 500 मिटर भन्ने जानकारी पाएको छु मैले। 500 मिटर हामी लगभग पार गरेर आइसकेका छौँ। अब ग्रेट वाल यहाँदेखि फेरि अझै पनि यति अन्तिम स्टेप रहेको छ। यहाँबाट अझै पनि यहाँको सुरुवात हुने कुराहरू यहाँ बाँकी नै छ, सुरुवात हुन्छ अरे भन्ने कुरा सुनेको छु। अनि हाम्रो नरहरि प्रेमी दाई हुनुहुन्छ, हामी अन्तिम छौँ। अब यहाँबाट हामी माथि गइसकेपछि यसको बारेमा दाइले कसरी वर्णन गर्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ, कसरी जानकारी दिनुहुन्छ भन्ने कुरा दाइले थोरै कुरा दाइले बोलिसकेपछि मैले यहाँ यसलाई बन्द गर्छु र माथि गएर फेरि तपाईँहरूलाई थुम्कामा गइसकेपछि फेरि सम्पूर्ण टिमलाई राखेर यसको बारेमा मैले व्याख्या गर्न नरहरि प्रेमी दाई लगायत सम्पूर्ण टिमलाई व्याख्या गर्न लगाउनेछु। त्यति मलाई जानकारी नभएको हुनाले जानकारी भएको मान्छेहरूलाई मैले यसको बारेमा भन्न लगाउनेछु। दाइ
Thank you. आदरणीय दर्शक महानुभावहरू, अब हामी यति बेला बिट मार्ने तर्खरमा छौँ। हामी अब यहाँबाट यो ग्रेट वाल सकिएको छ। अब यहाँबाट लगभग हामी 15-16 मिनट भनौँ न हिँडेपछि हामी थुम्कोमा पुग्छौँ। हिँडाइ अनुसार पनि हुन्छ, जस ठिक्कै तरिकाले हिँड्दाखेरि त्यतिमा पुगिन्छ। र थुम्कामा थुम्कै थुम्का छन् अगाडि माथि, त्यहाँको आनन्द फेरि अर्कै बेग्लै छ। र यसपालि यो अहिले चैतको महिनामा हामी चैतको आज 25 गते होइन समयमा आएका छौँ।
समयमा आएको छौँ हामी, तपाईँहरू समय तोकेर आउनुला, तपाईँहरू नै आउँदाखेरि चैतमै आउनुला।
तर यस्तो छ फेरि यति राम्रो एउटा कुरा दर्शक महानुभावहरू, जुन समयमा आयो त्यही समय त्यही किसिमको मजा आउँछ के, एकदम फरक फरक स्वाद छ सैलुङको छुट्टै, त्यही नै विशेषता अर्को महत्त्वपूर्ण विशेषता हो जस्तो पनि लाग्छ मलाई।
ए
किनभने म अर्को सिजनमा पनि आएको थिएँ, म जाडो महिनामा आउँदा त्यहाँ अर्कै मजा होइन, हिउँ पर्ने बेलामा आउँदा हिउँ खेल्न पाइन्छ, सबै यो सेताम्मै हुन्छ, यो रुखहरू जम्मै हिउँै हिउँ हुन्छ, यहाँ त हरियो देखिन्न, अरे ती रुखहरू कहाँ गयो होलान्, यो त हिमाल रहेछ भन्ने जस्तो लाग्छ होइन। यहाँ पुरै हिउँै हिउँ हुन्छ, भुइँमा चिप्लिन्छ। अहिले यहाँ यस्तो छ भने अब अहिले माथि दुबो चाहिँ फुङ्ग उडेको पहेँलो पहेँलो देख्नुहुन्छ, त्यसको पनि मजा बेग्लै छ। र छेउछेउमा यहाँ अहिले अझ माथि विभिन्न गुराँसहरू, चिमालहरू फुलेको देश होइन, लगायत अन्य फुलहरू फुलेको मनोरम दृश्य देख्न पाउनुहुन्छ भने असार साउन भदौमा आउँदाखेरि चाहिँ छुट्टै फेरि एकदम पुरा दुबो पनि हरियो एकदमै कार्पेट ओछ्याए जस्तो लाग्छ होइन।
अहिले सुक्खा छ।
अहिले सुक्खा छ, पुरै कार्पेट ओछ्याए जस्तो, मखमलीमा हिँडे जस्तो, मखमलमा बसे जस्तो, मखमलमा सुते जस्तो हुन्छ त्यो चिज। बाँकी माथिबाट अहिलेलाई बाई बाई।
हस्, ओके, thank you दाइ। एकदमै तपाईँहरू हेर्नुहोस्, रमणीय वातावरणमा हामी आइसकेका छौँ। यो गुराँस त हामीले देख्यौँ सेतो र समथिङ 8 थरीमा 2-3 थरी यहाँ देख्यौँ। र अर्को थोरै यो सानो फुल रहेछ एकदमै, यो गुराँस हो कुनै सानो फुल।
सानो फुल पनि रमाइलो छ। यो फुलको नाम ट्याक्कै मलाई थाहा भएन, अहिले सोध्नै पर्यो यही म, किनभने म अस्ति नै आउँदाखेरि यो फुल फुलेको थिएन।
हजुर, फुलेको थिएन है,
यो सानो फुल अहिले हामी नजिकबाट पनि निहाल्नेछौँ। यो छुट्टै, यसको छुट्टै अझ यो अहिले यहाँ घामले बढी टल्क्यो, नटल्किँदाखेरि यो अझ राम्रो देखिन्छ।
टल्क्यो, देखिएन, देखिन्छ। दर्शक पनि ग्रेट वाल यहाँ पनि बन्ने तर्खरमा छ है। ग्रेट वाल हामी यो अहिले सिटी पहिला पुरानो हो, यो सैलुङ जाने बाटो। हामी यो बनाउने तर्खरमा यहाँको पालिका नगर सबै तयारीमा रहेछ, अब बन्दैछ। यो ग्रेट वाल जाँच्न सैलुङको माथि झन्डै हामी 30 देखि 45 मिनटको बिचमा दूरीको बाटोमा सबै ग्रेट वाल बन्ने तयारीमा रहेछ। अघि म त जानकारी गराइसकेँ, फेरि पनि हामी त्यहाँ ग्रेट वाल छोडेर हामी यहाँसम्म आइसकेका छौँ। अब यसको जानकारी अरू हामी पूर्ण रूपमा माथि गएर हामी नरे प्रेमी दाई लगायत सबैले जानकारी गर्नुहुन्छ। हामी माथि गएर तपाईँहरूलाई सुरु गर्छु, जहाँ सयौँ थुङ्गा छन् त्यो थुङ्गाको तपाईँहरूलाई भिडियो पनि यसमा हाल्नेछु है त। त्यो सयौँ थुङ्गा फुलको बारे, सयौँ थुङ्गा फुल, सयौँ थुङ्गाहरू 100वटा ढिस्का भएको हुनाले सयौँ सैलुङ भनेको रहेछ। त्यो सयौँ थुङ्गाको बारेमा केही व्याख्या र वर्णनमा केही यहाँका व्यक्तिहरूलाई गर्न लाउनेछु। यति भन्दै मैले अहिले यहीँ स्थगित गर्छु, यहीँ बिट मार्छु। हस् त। यो डाँडा उजाड छ है, यो उजाड डाँडामा तपाईँहरूले यस्ता यस्ता चिजहरू, यस्ता यस्ता फुलहरूमा फुलहरू सजिरहेको उजाड डाँडा सबै ढाकिएर याक रहेको छ। यसरी हामी सबै याकलाई देख्न सक्छौँ। यहाँ यसरी याकहरू पालिएको छ चौरीहरू है। हामी टपमा आइसकेका छौँ अब, जहाँ मुख्य गुम्बा रहेको थियो त्यो टपमा आइसकेका छौँ। हामी कहाँबाट आएको हेर्न सक्छौँ अरे भन्दा नेपाली प्रकृतिले लास्टै धनी देश रहेको छ। यस्ता चिजहरू नेपालका हरेक भूभागमा रहेको छ, हरेक भूभागमा छन्। अनि यी याकहरू चौरीहरू चरिरहेका छन्। हेर्नुहोस्, हामी तपाईँहरूलाई याक चौरीहरू देखाइरहेका छौँ। याकहरू चौरीहरू हिमालका होइन यहाँ चरिरहेका छन्। अनि यहाँ गुम्बा रहेको छ है। तपाईँहरूलाई अझै हामी त्यहाँ वास्तविक गुम्बामा गएर हामी तपाईँहरूलाई कैद गर्नेछौँ। त्यहाँबाट पनि अझै नेपाली भूभागलाई कैद गर्नेछौँ। नमस्ते दर्शकबिन, म तपाईँहरूलाई फेरि मनोरञ्जन मनरमणीय ठाउँमा आइपुगेको छु। सैलुङ, नेपालको सैलुङ, नेपालको ग्रेट वाल। सर्वप्रथम तपाईँहरूलाई स्वागत छ भ्लग हाम्रो नेपालमा। म हाम्रो नेपालको रमणीय स्थानहरू कहाँ के के छ, के छ, कस्तो छ भन्ने तपाईँहरूलाई जानकारी गराउन आइरहेको छु। यो जानकारीको क्रममा तपाईँहरूलाई सुरु गर्नेछु र यहाँको विस्तृत जानकारी के कस्तो छ, के हो, कस्तो हो, कहाँ हो, किन बन्यो, के कारण हो, के के छ भन्ने कुराहरू यहाँका केही बासिन्दाहरू, केही मेरा अग्रज कलाकारहरू, नरे प्रेमी दाई, विनोद बम लगायत थुप्रै सरहरू आउनु भएको छ, मेरो अग्रजहरू आउनु भएको छ, उहाँहरूसित मैले केही जानकारी गराउनेछु। स्वागत छ तपाईँहरूलाई हाम्रो नेपाल भ्लगमा। मैले जानकारी पाएअनुसार के छ भने दर्शकबिन, यो चाहिँ सैलुङ भनेर 100वटा थुम्का यो ढिस्का भएको हुनाले सैलुङ भनेको हो भन्ने कुरा जानकारी पाएको छु। त्यही अनुसार तपाईँहरू देख्नु भएको छ ढिस्काहरू। म तपाईँहरूलाई क्रमशः सबै ठाउँ देखाउँदै जानेछु र भिडियो कैद गर्दै जानेछु, तपाईँहरूलाई देखाउनेछु। त्यसै गरी तपाईँहरूले हेर्दै हुनुहुन्छ यो थुम्काहरू, यो पनि थुम्का होइन। हामी जुन नेपालले बनाएको सैलुङको great wall 500 metre great wall पार गरेर हामी माथि सैलुङको सयौँ थुम्कामा आइसकेका छौँ र सयौँ थुम्काको भिडियो कैद गर्दैछु र कैदसँगै म तपाईँहरूलाई यसको केही जानकारी पनि दिनेछु। यहाँ हाम्रो चिया पसल पनि रहेको छ, यहाँ छुर्पी पनि रहेको छ, सैलुङको स्पेसल छुर्पी। यहाँ चटपटे पनि बिक्री हुँदो रहेछ। हाम्रो दाजुभाइ बहिनीहरू चटपटे खाँदै हुनुहुन्छ। यसै गरी है रमाइलो ठाउँ छ यहाँ, सबै रमणीय घुम्न आउने र यहाँको मनोरञ्जन गर्ने, यहाँको अवलोकन गर्ने ठाउँ रहेको छ यो। अहिले त यो चैत्रको महिना, नेपाली शब्द नेपाली भाषामा चैत होइन, यो चैत महिनामा एकदमै झन् 8 थरीको लाली गुराँसहरू फुलिरहेको छ यहाँ होइन। तपाईँहरूले चैतमा आउनु भने झनै रमणीय ठाउँ वातावरण पाउनुहुन्छ। अनि यो रहेको छ हाम्रो छुर्पी, सैलुङको के अरे हाम्रो चौरीको छुर्पी, चौरीको छुर्पी रहेको छ। अनि हाम्रो दिदीले यो सैलुङको डाँडामा आएर थोरै व्यापार गरिराख्नु भएको छ। सबै चिज राख्नुभएको छ है। व्यापार हो यो।
मन्दिर जाने होइन यहाँबाट होइन,
सैलुङ घुम्ने मान्छेलाई यसो के भन्छ, यो नास्ता ब्रेकफास्ट त गराउनु पर्यो, चिया अनि समथिङ सबै कुराहरू सानोतिनो कुराहरू राख्नुभएको छ। त्यसरी यतातिर हाम्रो यहाँकै आमा बुवाहरू हुनुहुन्छ होला होइन। त्यसै गरी हाम्रो यता सम्पादक निर्देशक विनोद बम अनि एकदम हाम्रो सिङ्गर र गायिका, नेपाली भाषामा गायिका होइन निर्देशक हाम्रो पूजा ठकुरी बहिनी।
होइन गायिका होइन म, हामीले मकै खाइरहेछौँ सैलुङमा।
अनि हामीले सैलुङको मकै यसो लोकली पूजा बहिनीले खाइरहनुहुन्छ।
आहा कस्तो मिठो छ लोकल मकै।
हाम्रो विनोद बमले त कुप्प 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 बनाउनु भएको छ, उसले कुखुराले मकै खाएको छ, कप्प कप्प खानु साँच्चैको मकै खाइराख्नु भएको छ है हाम्रो सम्पादक निर्देशक विनोद बमजी। नामै काफी छ। गोर्खा एफएम चोकमा आएर विनोद बमजी भने संसार सबैले चिन्छन् काठमाडौँको है, कहीँ जानु पर्दैन। गोर्खा एफएम चोकमा आएर विनोद बम भनेपछि जसले पनि चिनाइदिन सक्ने, जसले पनि बुझाइदिन सक्ने, सम्बन्धित ठाउँ पुर्याइदिन सक्ने हाम्रो विनोद बम सर सम्पादक निर्देशक आउनुभएको छ। त्यसमा पूजा पनि। त्यसरी हाम्रो साथीहरू यहाँ कहाँबाट आउनुभएको सबै साथीहरू आएर सैलुङ घुम्न आउनुभएको छ, बस्नुभएको छ। र यसको बारेमा केही जानकारी म हाम्रो सिङ्गर अनि सङ्गीतकार अनि एउटा सङ्गीतका साधनाका शिक्षक टिचर नर्रे प्रेमी दाई हुनुहुन्छ, उहाँ कता जानुभएको छ, ऊ माथि पुगिसक्नुभएको छ। उहाँ चाहिँ सैलुङको थुम्कामा उहाँ चाहिँ म त्यहाँ पनि म पनि बिस्तारै जाँदै जान्छु है। तपाईँहरूलाई म त्यो ठाउँमा पुगेर पनि तपाईँहरूलाई म त्यहाँबाट अवलोकन गर्छु। दर्शकबिन तपाईँ हेर्दै जानुहोस्, यो थुम्का हामी तल गहिरो गहिरो यो जुन हामी बस्ने समथर ठाउँमा छौँ यहाँ है। अहिले यहाँबाट हामी थुम्कामा चढ्नुपर्छ। यहाँ देखिराख्नु भएको छ यो वारीको दुईवटा थुम्का, पारीको अर्को थुम्का, त्योभन्दा अझ अर्को उता थुम्का छ होइन। र यताको हामी यो थुम्काको लागि म जाँदैछु अगाडि है त, म अगाडि बढ्दैछु यहाँ।
कुदेर चाहिँ जाने हो नि, कुदेर चाहिँ जाने हो यहाँ। के हुन्छ त्यो भयो भने?
विनोद सर, ए मैले हेर्नु यो छोडेँ है। म यो ठाउँमा नबिसाएर कुदेर जानुपर्ने रहेछ। यो थुम्कामा चढ्दाखेरि कुद्ने ठाउँ रहेको देख्नुहुन्छ तपाईँले, मन्दिर पनि रहेको छ माथि सानो है। म त्यहाँ कुदेर जान्छु, यो भिडियो हल्लिन सक्छ, यसको लागि तपाईँहरूले कुनै कुरामा माइन्ड नगर्नुला भन्दै म थोरै प्रयत्न गर्छु है। म यत्तिकै तपाईँहरू आएर म कुद्छु है त। हेर्नुहोस् है दर्शकबिन, म कुदिरहेको छु यो उकालोमा। जय भोले, जय शम्भु,
जय शम्भु, नमस्कार, हर हर महादेव।
जय।
हामी
एकछिन म यहाँ दर्शन गर्न आएको छु दर्शकबिन, एकदम सास बढेको छ। म तपाईँलाई देखाउन चाहन्छु यो उकालो नरोकेर झन्डै 100 मिटर 150 मिटर कुद्नु परिरहेको छ।
यो
अब यहाँबाट तपाईँहरूलाई म केही कुराहरू पहिला देखाउँछु, यसको बारेमा तपाईँहरूलाई फेरि म जानकारी गराउनेछु। तपाईँहरूलाई केही कुरा अवलोकन गराउँछु। यहाँका सयौँ थुङ्गा, जुन थुङ्गा ढिस्काहरू म देखाउने गर्छु तपाईँहरूलाई। यो सैलुङको 100 थुम्का ढिस्काहरू छन्, थुम्काहरू छन्। अब ठेट भाषामा कहीँ गाउँघर आफ्नो जिल्ला आफ्नो प्रदेशका भाषाहरू ढिस्को पनि भन्छ माटाको यसलाई, यहाँ थुम्का भन्छ। तर थुम्का परेको हुनाले थुम्का भनेको यसलाई माटाकै ढिस्काहरू हुन् सैलुङको। हेर्न सक्नुहुन्छ यहाँ 100वटा थुम्का छन् है, हेर्नुहोस् है। र यसको विस्तृत जानकारी म केही कुराहरू हाम्रो सङ्गीतकार, गायक, साधनाका सङ्गीतका टिचर नर्री प्रेमी दाई सबैले चिन्नु भएको छ होला। पर्ख पर्ख मायालु मा पनि त आउला होइन दाइ?
मेरो विद्यार्थीले गाएको सङ्गीत गरेको विद्यार्थी चिपक चिपक दीपक शर्माले सङ्गीत मैले गाएको चलचित्रमा।
दाइले सङ्गीत गर्नुभएको गीत अनि अर्को छिपक छिपक भन्ने दाइले गर्नुभयो, उहाँका सङ्गीतकार दाइ हुन्छ। दाइलाई म के थोरै कुरा एउटा साधना र आध्यात्मिक धारको त्यो दाइ त्यसको लगाव भएको हुनाले दाइलाई मलाई भन्दा यहाँको बारेमा धेरै कुराहरू जानकारी छ। त्यही भएर म नर्री प्रेम दाइलाई यसको बारेमा केही जानकारी गराइदिन म अनुरोध गर्दछु।
फेरि पनि नमस्कार दर्शक महानुभावहरू, ओम नमः शिवाय, जय बुद्ध। मैले यो दुइटै किन भने यो वास्तवमा सैलुङ एउटा हिन्दू र बुद्ध धर्मको मिलन बिन्दुको रूपमा मानिन्छ। हाम्रो सनातनी परम्परा अनुसार, हाम्रो सांस्कृतिक परम्परा अनुसार हेर्ने हो भने, हाम्रो धार्मिक परम्परा हेर्ने हो भने पनि बुद्ध र हिन्दू एउटै मानिन्छ, एउटै देवताको स्वरूप हामी सबैले नेपालीहरूले मान्दै आएका छौँ। पछि आएर मान्छेले होइन त्यसमा फुटाउने, हामी हाम्रो आत्मीयता, हाम्रो प्रेम, हाम्रो भाइचारा, हाम्रो नेपालीपनलाई बिथोल्ने केही विकृत मानसिकता बोकेकाहरूले त्यो गरेका मात्रै हुन्। वास्तवमा भन्ने भने सबभन्दा ठुलो कुरा आध्यात्म हो, प्रेम हो, होइन, एक अर्काप्रतिको सद्भाव हो, मानवता हो। संसारमा भएका विभिन्न चराचर प्राणीहरूमा प्रेम गर्नु नै वास्तवमा वास्तविक धर्म त्यो हो। त्यसकारण हामी विखण्डनलाई धर्म मान्नु हुँदैन। र वास्तवमा हाम्रो मैले अघि भनिहालेँ, हामीमा यस्तो संस्कृति छ, यस्तो भूगोल छ, यस्तो हामीसँग ज्वलन्त उदाहरणहरू छन् कि सबै नेपाली एक हौँ, हामी एकै हौँ, हाम्रो सबै धर्म परम्परा संस्कार एउटै हो, जसरी जुन तरिकाले जसले जसरी माने पनि भन्ने एउटा त्यसको प्रतीक पनि मानिन्छ सैलुङ। र सैलुङमा हिन्दू धर्मको हिसाबले पनि सैलुङको विभिन्न ऋषिहरूले, 100वटा ऋषिहरूले तप गरेको ठाउँ भनेर बुझिन्छ हिन्दू परम्परा अनुसार। र यहाँ अहिले देख्नुभयो शिवजीको प्रतिमा, यहाँ मैले अहिले घन्टा बजाएँ होइन, शिवजीको यहाँ शिवलिङ्ग स्थापना गरिएको छ, शिवलिङ्ग। र ऊ त्यहाँ पर हेर्नुहोस्, ऊ त्यहाँ माथि हेर्नुहोस्, अहिले हामी त्यहाँ जान्छौँ, यहाँ शिवजीलाई देख्नुभयो। ऊ त्यहाँ माथि हेर्नुहोस्, भगवान् बुद्ध हुनुहुन्छ, विराजमान हुनुहुन्छ त्यहाँ माथि। भनेपछि बुद्ध र शिव अर्थात् बौद्ध र हिन्दूको सङ्गम बिन्दु हो सैलुङ। र बौद्ध परम्परा अनुसार यहाँ चाहिँ के भनिन्छ भने यो भगवान् बुद्धले जब ज्ञान प्राप्त गर्नुभयो, ज्ञान प्राप्त गरेपछि पहिलो यहाँ पाइला टेक्नु भएको थियो भन्ने त्यस्तो पनि किंवदन्ती छ। र अघि नै हामीले भनिसक्यौँ, तामाङ अनुसार, भाषा अनुसार थुङ भनेको थुम्का, थुम्को अर्थात् चुचुरो, यसो भन्नाले माटोको ढिस्को, र लुङ भनेको लुङ भनेको चाहिँ ढिस्को र सय भनेको 100वटा लुङ उसहरूको लुङहरूको थुम्को ढिस्को को यो एउटै ठाउँलाई चाहिँ हामीले सैलुङ भनेर बुझेको हामीलाई जानकारी प्राप्त भएअनुसार मैले यहाँलाई निवेदन गरेँ।
थुम्को ढिस्को अब अगाडि बढ्छ।
अब हामी त्यहाँ जान्छौँ, त्यहाँ माथि, अनि त्यहाँ भ्यू टावर पनि छ। उता बुद्ध गुम्बा देख्नुभयो हजुरहरूले, यतातिर भ्यू टावर छ। त्यो भ्यू टावरमा हामी चढेर पनि त्यहाँको दृश्य यहाँलाई अवलोकन गराउनेछौँ। अहिलेलाई break. Thank you very much.
Thank you Nari Prem दाई। हामी फेरि तपाईँहरू दर्शक फेरि हामी त्यहाँ माथि पुग्नेछौँ। हामी पुग्ने र तपाईँहरूलाई अब भिडियो कैद गर्ने, तपाईँहरूलाई जानकारी गराउने र तपाईँहरूलाई
Video बनाउने एउटा
भिडियो बनाइसक्यो
घरमै बसेर मनोरञ्जन गर्ने तर्खरमा छु म।
म तपाईँको सुरुदेखि आएको यहीँ।
तपाईँहरूलाई त्यो बाचा गरिरहेको छु, मैले गरिरहेको छु। र हाम्रो च्यानल रहेको छ हाम्रो नेपाल भ्लग। हाम्रो नेपाल भ्लग भनेको किन भयो यसरी गरेको छु भन्दा हाम्रो नेपालमा प्रकृतिले दिएका देनहरू, प्रकृतिको सम्पदाहरू कति छन् त, कहाँ छन् त, के के छन् त, ती कुराहरूलाई तपाईँहरू सामु तपाईँहरूले माया गरिदिनु भयो, तपाईँहरूले मलाई हेरिदिनु भयो, मलाई केही कुरा माया गरिदिनु भयो भने मैले सकेसम्म तपाईँहरू साथ सपोर्ट पाएसम्म नेपालको हरेक ठाउँका प्रकृतिका देनहरू, प्रकृतिले बनाएका ठाउँहरूलाई म तपाईँहरूलाई घरमै बसेर देश विदेशमा रहनुहुने देश विदेशका साथीहरू, देश विदेशका सबै आम पब्लिकमा, आम सबैमा मैले यो जानकारी गराउने कोसिस गर्नेछु। यति भन्दै मैले अहिले फेरि तपाईँहरू भिडियो कैद बन्द गरेँ। म तपाईँहरूलाई फेरि उहाँ गएर सुरु गर्नेछु। हवस् त, नमस्ते। दर्शक पनि हेर्नुहोस्, मैले तपाईँहरूलाई किन पहेँलो फुल देखाएको थिएँ अनि यस्तै यस्तै रङ्गी चङ्गी फुलहरू यो उजाड डाँडा, खुइलो डाँडामा यस्तै यस्तै पहेँला, निला, हरिया यस्ता यस्ता फुलहरू पनि यो डाँडा उजाड छ है। यो उजाड डाँडामा तपाईँहरूले यस्ता यस्ता चिजहरू, यस्ता यस्ता फुलहरूमा फुलहरू सजिरहेको उजाड डाँडा सबै ढाकेर सकिएको डाँडा, धेरै उजाड डाँडा, उजाड प्रकृतिहरू र यस्तै फुलहरू सजिएको डाँडा पाउनुहुन्छ। यहाँ हरेक दृष्टिकोणले हरेक चिजले यो डाँडालाई, यो पाखालाई, यो नेपाली प्रकृतिले दिएको देनलाई एकदमै सुन्दर र सफा बनाइरहेको छ, सजाइरहेको छ। दर्शकबिन, हामी भेडीगोठको नजिकै छौँ अनि यता हाम्रो सङ्गीतकार, गायक, वरिष्ठ एकदमै सङ्गीत साधनाका टिचर नरहरि दाई पनि आइराख्नु भएको छ। दर्शकबिन, हामी सँगै छौँ आज। यो तपाईँ मेरो पार्ट पाँचमा, भाग पाँचमा रहेको छ। तपाईँले भाग 5 हेर्न पाउनुहुन्छ यसलाई है। मैले धेरै लामो भएको धेरै ठाउँको धेरै दृश्यहरू कैद गर्नुपर्ने, 2-3 घन्टाको अन्तरालमा धेरै दृश्य कैद गर्नुपर्ने भएकोले मैले यो भाग 2, भाग 1, भाग 1, भाग 2, भाग 4, भाग 3, भाग 5 यसरी मिलाएर क्रमशः राख्नेछु। तपाईँहरूले फलो गर्दै सबै कुरा हेरिदिनुहुन्छ। देख्नलाई उस्तो उस्तै देख्नेछ, तर तपाईँहरूले निहालेर हेर्नुभयो, माया गरिदिनु भयो भने तपाईँहरूले केही न केही कुराहरू तपाईँहरूले नयाँ र पृथक पाउनुहुन्छ। हामी भेडीगोठमा आएका छौँ, जहाँ यो जेठा मासको समयमा यहाँ चौरी याकलाई ल्याएर राख्ने गरिन्छ। यहाँ चराउन, यहाँ पाल्न आइन्छ याकहरू र यहाँको मान्छेहरू यहाँ बस्ने गर्दछन्, याकहरू पाल्ने गर्दछन्। यहाँ मान्छेहरू बस्ने ठाउँ यो रहेको छ। त्यसै गरी हिउँ पर्ने समयदेखि सबै कुरा अनि त्यसै गरी यहाँ रहेको छ। यो चाहिँ जहाँसम्म लाग्छ मलाई यो चाहिँ भेडीगोठ होला। यहाँ चाहिँ पनि मान्छेहरू बस्ने, चौरीहरू चाहिँ मान्छेहरू बस्ने ठाउँ रहेछ, मैले बुझिसकेँ। यसरी भेडीगोठ सरी तलबाट माथि यो जेठा मासमा यहाँ चौरीहरू ल्याएर, याकहरू ल्याएर यहाँ राख्ने, यहाँ पाल्ने, यहाँ बस्ने गरिने रहेछ दर्शकबिन। अनि देख्नुहुन्छ याकहरू चरिरहेको देख्न सक्नुहुन्छ तपाईँले। उहाँ चौरी याकहरू चढिरहेको छ उसमा। हामी जुन अगाडिको भागमा थियौँ दर्शकबिन, अघि न अगाडिको भागमा आएका थियौँ हामी। अघि नै उताबाट, अब यो त्यो भूभाग उताबाट यताबाट आएका थियौँ हामीले। अघि तपाईँलाई त कैद गरिसकेँ। म पछाडिको गुम्बा रहेको छ यहाँको डाँडाको, अब गुम्बा पछाडिको भागलाई कैद गर्दैछु दर्शकबिन। पछाडिको भागमा छु म। अब यतापट्टि कस्तो रहेछ त, हामी अर्को पोइन्टबाट सैलुङ म यहाँ आएको छु है। हामी अन्य थुप्रै यहाँको भूभागहरू त हेर्न पाउँछौँ नै हामी यहाँबाट। यो सबै योभन्दा एकदम यो एरियाको एकदमै हाइट टप लेभल मैले भनिहालेँ तपाईँहरूलाई। म यहाँ आउँदा आकाशै चुमे जस्तो लागिरहेछ मलाई, किन आकाश नजिकै छ जस्तो लाग्छ माथि है। हेर्नुहोस् है, यो आकाश नजिकै छ कि छैन, आकाश मभन्दा पनि तल छ जस्तो लाग्न थालेको छ अहिले त। म त आकाश माथि नै आइसकेको छु, योभन्दा तल आकाश त तल छ हामीभन्दा होइन, त्यस्तो लागिसकेको छ। यो पछाडिको भूभाग रहेको छ दर्शकबिन, यो पछाडिको भूभाग हो। यो हामी पछाडिबाट छौँ सैलुङ थुम्काहरूको है। दर्शकबिन, हामी यताबाट पनि सैलुङ आउन सक्ने रहेछौँ है। यो सैलुङ हामी यहाँबाट नै आउन सक्ने रहेछौँ, देखियो। यो सैलुङ हामी यहाँबाट नै आउन सकिने रहेछ, हेर्नुहोस् है दर्शकबिन। यताबाटै आउने गाडी चल्ने बाटो रहेछ, आउन सकिने रहेछ, यहाँसम्म गाडी आउँदो रहेछ। यो कहाँबाट आउँछ, कुन थाहा भएन, यो बाटो पनि सैलुङ आउँदो रहेछ। यो जहाँसम्म लाग्छ मलाई रामेछापबाट सैलुङ आउने बाटो हो जस्तो लाग्छ मलाई है दर्शकबिन। यो हामी सेकेन्ड पार्टमा छौँ, यता पछिल्लो भाग पछाडिको भागबाट आएका छौँ हामी। अघि तपाईँलाई देखाएँ मैले उताबाट, यो अर्को भाग रहेको छ। यताबाट हामी यताबाटै आउन सक्छौँ। यो रामेछापबाट आउने हो, यो दोलखाबाट काभ्रे भएर आउने बाटो हामी आइरहेका थियौँ। यो रामेछापबाट पनि के अरे नेपाल थोक भएर सिन्धुली नेपाल थोक भएर रामेछाप छिरेर हामी यहाँबाट हामी सैलुङ प्रवेश गर्न सकिने रहेछ। सैलुङ यहाँबाट पनि आउन सकिने रहेछ, सैलुङ यहाँबाट पनि घुम्न सकिने रहेछ दर्शकबिन है। हेर्न सक्नुहुन्छ पारी आज सैलुङको थुम्काहरू हेर्न सक्नुहुन्छ। अब हामी हेर्छौँ याकले पानी खाने थोरै मुहान रहेछ, पानी पनि यहाँ थोरै जाग्दो रहेछ, पानी आउँदो रहेछ। याकको लागि पानी खाने मुहान यहाँ राखेको रहेछ, पानी जम्मा हुँदो रहेछ याकले। हामीलाई पोखरीतर्फ लाग्छौँ दर्शकबिन। हामी पछाडिको भागमा छौँ है दर्शक, पछाडिको भागबाट हामी छौँ। थुप्रै दर्शकहरू थोरै मानवहरू आउनुहुन्छ घुम्नलाई है। रामेछापबाट आउने ठाउँ हो यो सैलुङ। यताको यो एरिया हामी जुन ठाउँबाट आएको थियौँ तपाईँलाई उता देखाएँ मैले, अर्को ठाउँमा छौँ हामी अहिले दर्शकबिन। पछाडिबाट आइरहेको छौँ हामी। थोरै यहाँ पानी यो पोखरी पनि रहेको छ, यो ढुङ्गाहरू रहेको रहेछ। र यहाँ पोखरी छ, यो पोखरी जहाँसम्म लाग्छ पानी खै कहाँबाट आउँछ, यहीँ जाग्छ कि आउँछ, लिएर हाल्छन् मलाई थाहा भएन। यो पोखरीमा पानी जम्मा भएको छ। यो याकको लागि यहाँको पानी होला, याकहरू यसरी चरिरहेका छन् दर्शकबिन।
त्यहाँबाट ढुङ्गो सहित निकाल्नु पर्यो नि, तलको ओह्रालो सहित, ओह्रालो सहित है।
यो सिन्धुली जिल्ला भएर रामेछाप हुँदै आउने बाटो होला जहाँसम्म लाग्छ मलाई दर्शकबिन। पछाडिको भागमा अगाडिबाट आएको थिएँ है। दुवै ठाउँबाट आउन सकिने रहेछ। हाम्रो विनोदजीको धेरै नै फोटो सेसन भइरहेको छ, अनेक पोजले।
तल झारेर उठ्न चाहिँ सकिन्छ पछि।
दर्शकबिन तपाईँ यही अवलोकन गराउने क्रममा म यहाँ थुप्रै हिजो विकास नहुँदाखेरिको पुरानो प्रकृतिले दिएका then थुम्काहरू, जुन थुम्काहरू ढिस्काहरू बनाएको छ, यस्तो यस्तो प्रकृतिले दिएका यी थुम्काहरू यी ढिस्काहरू बनाइएको छ यहाँ। यो चाहिँ हिजोको दिनमा विकास नहुँदाखेरि पुरानो पूर्व पुर्खाले बनाएका थुम्काहरू हुनु होलान् जहाँसम्म लाग्छ। म यहाँ छु म एकदम खुसी छु आज यस्तो रमणीय ठाउँमा आउन पाएको छु र यस्तै यस्तै ठाउँमा जान एकदमै कोसिस गर्नेछु, अब जानेछु भन्दै म तपाईँहरूलाई हरेक अवलोकन गराउँछु दृश्य कैद। जहाँसम्मलाई साना साना गोठहरू देख्नुहुन्छ त्यहाँ, त्यो गोठहरू याक चौरीहरू, भेडीगोठ भन्दो रहेछ यसलाई। याक चौरीहरू यहाँ अहिले यो चैत वैशाखको महिना तल घाँस नहुँदा माथि ल्याइने रहेछ। त्यो भेडीगोठ चौरी राख्नलाई बनाएको गोठहरू हुन्। पहिल्यैदेखि प्रकृति नै पहिलादेखि चलिआएको चलन हो यो। यो सयौँ थुङ्गा, सैलुङको सैलुङ थुम्का, सयौँ थुङ्गा होइन, 100वटा थुम्का भई सयौँ सैलुङ भएर रहेछ। यो म तपाईँलाई अघि जानकारी गरिसकेको छु। म लगभग धेरै टपमा माथि हाईमा आइसकेको छु र म तपाईँलाई अहिले भर्खर मैले कैद गरेँ बुद्धको पाइला, बुद्धको नेपालमा बुद्ध उत्पत्ति हुँदाखेरि पहिलो पाइला नेपालमा बुद्धले यहाँ टेकेका रहेछन्। टेक्नु भएको रहेछ बुद्धजीले, बुद्धले उहाँको पाइलाको मैले देखाएँ तपाईँहरूलाई। त्यसै गरी अझै म यसको आज थोरै अब 100 मिटर माथि म यहाँको अहिले कृत्रिम गुम्बाहरू यहाँ बनाएको गुम्बाहरू, यहाँको संरचनाले, यहाँका पालिकाले नगरले संरचनाहरू बनाएका गुम्बाहरू माथि छन्। सबैभन्दा टप रहेको छ त्यो, त्यहाँ अझै जान बाँकी नै छ। तपाईँहरूलाई म थोरै यहाँ कैद गरेर देखाएँ है। यहाँ छु, हेर्न सक्नुहुन्छ है। हाम्रो यो सैलुङ थुम्का, नेपाली भाषामा चाहिँ भन्दा ढिस्का डाँडा 100वटा है, 100वटा डाँडा भएर सय भएर छ। लुङ भनेको डाँडा हो रे, थुम्का भनेको तामाङ भाषामा त्यो डाँडा नै हो रे,
भनेको ढिस्का।
ढिस्काहरू हो रे तामाङ भाषामा रहेछ। अनि हामीले अन्य प्राकृतिक नेपाली अन्य हामीले भूभागहरू हामी देख्न सक्छौँ। यहाँबाट थुप्रै हिमाल पनि हामी देख्न सक्थ्यौँ, मैले अघि नै भनिसकेको छु। ती हिमालहरू आज यो हुस्सु कुहिरोले गर्दा ती हिमालहरू हामीले दृश्यमा कैद गर्न पाएनौँ है। तपाईँहरूलाई मैले जे छ त्यो कैद गरेको छु। तपाईँहरूलाई कस्तो लाग्यो यो ठाउँ, कस्तो लाग्यो, कति रमाइलो लाग्यो अथवा कस्तो लाग्यो, तपाईँहरूले के गर्ने विचार गर्नुभएको छ, यो ठाउँमा के गर्दा हुन्छ जस्तो लाग्छ तपाईँलाई, यो ठाउँलाई कस्तो पर्यटकीय गराउनलाई के गर्दा राम्रो होला। अझै पनि अहिले पर्यटकीय भएको छ, थुप्रै यहाँ मान्छेहरू लगिदिनु, सयौँजना मान्छेहरू यहाँ भ्रमण गर्न आउने, घुम्ने देश विदेशीहरू, नेपालीहरू थुप्रै दाजुभाइ दिदीबहिनी आउनुहुने रहेछ, घुम्नुहुनेछ। पर्यटकीय स्थल नै हो। अझै पनि यसलाई प्रवर्धन गर्नलाई, पर्यटकीय प्रवर्धन बनाउनलाई अझै के गर्नुपर्छ तपाईँहरूले अझै पनि यसको कमेन्टमा कमेन्ट गरिदिनु होला। यसलाई सकेसम्म देश विदेशमा रहने नेपाली तथा देश विदेशीहरूलाई सम्म पुर्याइदिनु होला, सेयर गरिदिनु होला भन्दै म तपाईँलाई यो गरिरहेको छु। प्लिज। साँच्चै भन्दा नेपाली प्रकृतिले लास्टै धनी देश रहेको छ। यस्ता चिजहरू नेपालका हरेक भूभागमा रहेको छ, हरेक भूभागमा छन्। अनि यी याकहरू चौरीहरू चरिरहेका छन्। हेर्नुहोस्, हामी तपाईँहरूलाई याक चौरीहरू देखाइरहेका छौँ। याकहरू चौरीहरू हिमालका होइन यहाँ चरिरहेका छन्। अनि यहाँ गुम्बा रहेको छ है। तपाईँहरूलाई अझै हामी त्यहाँ वास्तविक गुम्बामा गएर हामी तपाईँलाई कैद गर्नेछौँ। त्यहाँबाट पनि अझै नेपाली भूभागलाई कैद गर्नेछौँ। र चिसो हावा, चिसो मौसम आज तपाईँलाई भर्खरै भनिसकेको छु मैले। यहाँको प्राकृतिक दृश्य त तपाईँलाई मैले अझै पनि देखाइसकेको छु। पहिलो भागमा तपाईँले पाउनुहुन्छ, एक भागमा पाउनु सक्नुहुन्छ। यहाँका आठौँ रङका लाली गुराँसहरू, सेतो, रातो, पहेँलो होइन, हरेक रङका लाली गुराँसहरू फुल्दो रहेछन्। साह्रै रमणीय ठाउँ होइन। अनि अर्को संरचना मैले थोरै त नमुना देखाउँछु होला, त्यो पहिलो भागमै पाउनुहुन्छ ग्रेट वाल। यहाँको लगभग 500 मिटरभन्दा बढी ग्रेट वाल बनाइएको छ। त्यो ग्रेट वाल यहाँसम्म सैलुङ थुम्कासम्म ल्याउने यहाँका पालिका नगर प्रमुखहरूले प्रयत्न गर्नुभएको रहेछ, बनाइराख्नु भएको छ। सायद अर्को वर्ष आउँदाखेरि सायद त्यो बनिसक्छ जस्तो लाग्छ मलाई है। निकै चिसो छ, एकदमै हावा सरर चलिरहेको छ है। यहाँको पालिएको छ चौरीहरू है। हामी टपमा आइसकेका छौँ अब, जहाँ मुख्य गुम्बा रहेको थियो त्यो टपमा आइसकेका छौँ।
कहाँबाट आएको हेर्न सक्नुहुन्छ अरे। हामी आएको भूभाग भेग यता हो, सैलुङ डाँडा निस्का। हजुर, हामी योभन्दा माथि छैन, योभन्दा माथि आकाशै चुमे जस्तो लाग्छ। आकाशको घेरामा हामी आइसकेका छौँ। देख्नुहुन्छ स्काई, आकाश हो यो। यो ठाउँमा हामी आइसकेका छौँ है। मेन गुम्बा रहेको छ बुद्धको, होइन। सैलुङ थुम्का सबैभन्दा टपमा आइसकेका छौँ। यहाँभन्दा हामी अगाडि जाने ठाउँ छैन। अब त्यहाँ उडेर आकाश छुनु पऱ्यो, होइन भने अन्तिम अन्तिम ठाउँ यो, अन्तिमै हो ठाउँ यो। अन्तिम हामी जुन टावर गुम्बामा आइसक्यौँ। एकछिनपछि म त्यो टावरमा माथि चढेर पनि यहाँको दृश्य कैद गर्नेछु। तपाईँहरूलाई हाम्रो नेपाल भ्लग च्यानलमा तपाईँहरूलाई म देखाउनेछु। तपाईँहरू सब्सक्राइब गरिदिनु होला, त्यसलाई सेयर गरिदिनु होला र तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू म तपाईँहरूलाई देखाउनेछु। र म जहाँबाट आएको थिएँ त्यो ठाउँ हेर्नुहुन्छ तपाईँले, यताको दृश्य हो यो, यताबाट म आइरहेको छु होइन। अब तपाईँ पछाडिको दृश्यमा थोरै देखाउँछु तपाईँहरूलाई है। हेर्नुहोस्, चौरी आग चढिरहेको छ है। थुप्रै दाजुभाइ दिदीबहिनीहरू, थुप्रै नेपाली दाजुभाइ दिदीबहिनी यहाँको दर्शन गर्न आउनुहुन्छ, यहाँको दर्शन गर्नुहुन्छ है। म केही छिनमा म पनि यहाँको दर्शन गर्नेछु केही समयमा है।
सबै भनसुन वरिपरि सोधेर
मन्दिरमा
गाडी हामी आएको बाटो जाने होइन रे,
यहाँ छौँ हामी।
अलिकति दुध चढाउन आऊ।
थुप्रै व्रत रहेर थुप्रै थुप्रै दिदीबहिनीहरू आउनु, दाजुभाइहरू आउनुहुँदैछ। यसको विशेषता छुट्टै होला है। हामी अन्तिम स्टेप एकदमै डाँडामा छौँ अब है। लास्ट स्टेज हो यो यहाँको। यहाँदेखि आकाश छ माथि, अरू केही पनि छैन। यहाँभन्दा हामी धेरै ठाउँ टाढा जाने ठाउँ छैन अब भन्न चाहन्छु। गुम्बा रहेको छ यो हाम्रो सैलुङ थुम्का डाँडामा हामी आइपुगेका छौँ, सैलुङमा आइपुगेका छौँ। यो हामी टावर हेर्न सक्छौँ। हामी यहाँ माथि गएर तपाईँहरूलाई म यहाँबाट केही दृश्यहरू कैद गर्नेछु अहिले एकछिनमा, र म थोरै यहाँ दृश्य गर्छु। यो हाम्रो बुद्धको स्थान, हाम्रो शिवको मन्दिर दर्शन गर्न व्रतालु भक्तहरू थुप्रै आउनुभएको छ। यसरी लाइनमा बस्नुभएको छ। एको आस्था राखेर उहाँहरू सबै मान्छे धेरै टाढाबाट व्रतालु भक्तजन आएर व्रत रहने र माला र यहाँको पूजाआजा गर्ने क्रम रहेको छ। मुख्य मन्दिरमा छौँ, सैलुङको रहेका छौँ। दर्शकबिन, म तपाईँहरूलाई फेरि म थोरै योभन्दा पछाडिको भागको म तपाईँहरूलाई थोरै कैद गर्न गइरहेको छु। पछाडि भाग कैद गर्छु म थोरै दृश्यहरू। यो ढुङ्गाहरू चुल्याएको छ, केही कुरा भक्तजनहरूले आएर यो चुल्याएर केही वर माग्नुभयो भने पुरा हुन्छ भन्ने एउटा किंवदन्तीले यो ढुङ्गाहरू यसरी चुल्याएर राख्नुभएको छ है। हेर्नुहोस्, ढुङ्गाहरू सबै चुल्याउनु भएको छ के किंवदन्ती हिसाबले। दर्शक, म तपाईँहरूलाई फेरि यो पछाडिको भागमा जुनबाट उताबाट आएँ देखाएँ, अब योभन्दा पछाडि म नआएको भाग रामेछाप जिल्लाबाट नेपाल सिन्धुली हुँदै रामेछाप हुँदै यो आउने यो भूभाग रहेको छ। यता सयौँ थुम्का सैलुङ थुम्काको यो भूभाग रहेको छ। म त फेरि यो दृश्य कैद गरिरहेको छु है, तपाईँ हेर्न सक्नुहुन्छ।
तपाईहरुले नबिर्सेर हाम्रो नेपाल भ्लग च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, ताकि तपाईहरुलाई मैले हाम्रो नेपालमा रहेका प्राकृतिक सम्पदा र संरचनाहरूलाई देश विदेश लगायत नेपालका हरेक कुना कुनामा हरेक ठाउँका मान्छेहरूलाई, पूर्वको मान्छेलाई पश्चिमको, पश्चिमको मान्छेलाई पूर्वको वेशभूषाहरू भागहरू देखाउन सकूँ र जानकारी गराउन सकूँ भन्न चाहन्छु। यो भएको छ म आएको लेफ्ट साइडको भूभाग रहेको छ यो है। यता छुट्टै छ, यो फेरि छुट्टै यो पनि छ। तपाईहरुलाई यति दृश्य मैले कैद गर्दैछु। अझै पनि मैले तपाईहरुलाई फेरि पनि क्षमा चाहन्छु। ड्रोन त बोकेर ल्याएँ मैले, ड्रोन बोकेर ल्याएँ, तर मेरो ड्रोनले केही काम गरेन। किन हो, अस्तिसम्म राम्रै उडाइरहेको ड्रोन जब यहाँ आएर मैले उडाएँ ड्रोन उडाउन सकिनँ। उड्ने तर ड्रोन आफै झरिहाल्ने, सायद केही ड्रोनमा खराबी आयो जस्तो लागिरहेको छ मलाई। फेरि पनि म तपाईँहरूलाई माया गरिदिनु, तपाईँहरूले र सेयर गरिदिनु, कमेन्ट गरिदिनु, मलाई माया गरिदिनु भयो भने तपाईँहरूको माया र साथ सपोर्टले म फेरि पनि तपाईँहरूलाई आएर ड्रोन उडाएर एउटै छानामुनि सबै दृश्य कैद ड्रोनबाट कैद गरेर तपाईँलाई फेरि पनि देखाउने कोसिस गर्छु, गर्नेछु, देखाउनेछु। दर्शकबिन, यसरी याकहरू चढिरहेको हेर्नु भएको छ, हेर्नुहोस्। र यो भाग रहेको छ, म आउने भाग यताबाट हो भने अब यो भाग रहेको छ म आएको लेफ्ट साइडको भाग रहेको छ। पछाडिको भाग अपोजिट भाग त मैले तपाईँलाई देखाइसकेँ है। यो लेफ्ट साइड भाग रहेको छ। थुम्काहरू थुप्रै छ, ढिस्काहरू डाँडाहरू थुप्रै रहेका छन्। र यस्तै ढिस्का डाँडा थुम्का जे भने पनि 100वटा भएको हुनाले सैलुङ भएको रे भन्ने कुरो मैले जानकारी पाएको छु है।